नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियो एकदमै भन्दा एकदमै स्पेशल रहनेछ, किनकि मैले एसई 2081 लाई टार्गेट गरेर अफिस प्र्याक्टिस एन्ड अकाउन्टेन्सीको न्युमेरिकल पार्टहरूको भिडियो लिएर आएको छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई न्युमेरिकल पार्टबाट जति पनि क्वेसन्सहरू सोधिन्छ त्यो सबै क्वेसन्सहरू चाहिँ सल्भ गरेर तपाईहरुलाई देखाउने छु। यदि तपाईहरुले चाहिँ यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरुको लागि चाहिँ यो एकदमै बेनिफिसियल हुन सक्नेछ र तपाईहरुले चाहिँ यो अकाउन्टेन्सी सब्जेक्टबाट एसईमा सोध्न सकिने जति पनि क्वेसन्स एन्सर्सहरू छ त्यसलाई चाहिँ तपाईहरुले सल्भ गर्न सक्नुहुनेछ। हस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सम्पूर्णलाई मैले आजको यस भिडियोतर्फ लिएर जान चाहे। आजको लागि सबैभन्दा पहिलो च्याप्टर रहेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट चाहिँ 5 मार्क्सको प्रश्न सोधिनेछ सर्ट एन्सर क्वेसन्समा है त। र मैले तपाईहरुलाई चाहिँ यस्तो प्रश्न लिएर आएको छु है त। क्वेसनले यस्तो भन्छ, from the following particulars prepare a bank reconciliation statement showing the balance as per cash book as on 31st December previous year भन्छ है त। भन्नुको मतलब तपाईहरुलाई चाहिँ यो इन्फर्मेसन दिएको छ, त्यहाँबाट चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्नुस् रे है त। र तपाईहरुले चाहिँ के कुरा देखाउनुस् रे भन्दाखेरि चाहिँ balance as per cash book, यो भनेको चाहिँ लास्ट इयरको 31 डिसेम्बर अनुसार चाहिँ balance as per cash book show गर्नुस् भनेको छ। र फर्स्टमा यस्तो छ, balance as per passbook rupees 10,000 है त। यो भन्नुको मतलब पासबुक अनुसार ब्यालेन्स चाहिँ कति देखाएको छ भन्दाखेरि चाहिँ 10,000 है त। यसरी नै अर्को भनेको छ cheque issued but not presented for payment rupees 1,000। यो भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ अकाउन्ट होल्डरले चेक काट्यो, चेक इस्यु गर्यो, तर ब्याङ्कमा चाहिँ अहिलेसम्म प्रेजेन्ट भएको छैन पेमेन्टको लागि भनेर भनेको। सीमा भनेको छ cheque deposited into bank but not collected by bank rupees 3,000। भन्नुको अर्थ चेक चाहिँ जम्मा गर्यो अकाउन्ट होल्डरले ब्याङ्कमा गएर, तर ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ कलेक्ट गरेको छैन, क्रेडिटेड गरेको छैन भनिरहेछ है त। यसरी नै डीमा छ bank charges not entered in cash book rupees 100। भन्नुको अर्थ ब्याङ्कहरूले चाहिँ हामीहरूसँग चाहिँ सर्भिस चार्ज लिन्छ भाइ बहिनीहरू है त। सर्भिस चार्जहरू लिन्छ र त्यो सर्भिस चार्ज चाहिँ ब्याङ्कले आफ्नो पासबुकबाट चाहिँ घटायो है त, ब्याङ्क स्टेटमेन्टबाट घट्यो, तर कहाँ चाहिँ घटेको छैन भन्दाखेरि चाहिँ क्यासबुकमा चाहिँ त्यसलाई रेकर्ड गरेको छैन। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ क्यासबुक र पासबुकले देखाउने ब्यालेन्स चाहिँ एक अर्कामा फरक हुन्छ। यसरी नै अर्को भनेको छ interest received collected by bank but not entered in cashbook rupees 1,500 है त। भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ ब्याङ्कले ब्याज दियो, इन्ट्रेस्ट रिसिभ भयो है त, र त्यसलाई चाहिँ कहाँ रेकर्ड गरेको छैन भन्दाखेरि चाहिँ क्यासबुकमा रेकर्ड भएको छैन भनेर भनेको छ। सो यो बेसिसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो। ओके, मैले तपाईँहरूलाई चाहिँ यसको सोलुसन गरेर देखाउने छु है त। यसको फर्मेट चाहिँ एकदमै सजिलो छ तपाईँहरूलाई सम्झिनको लागि है त। सबैभन्दा टपमा चाहिँ तपाईँहरूले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेख्नु पर्यो, त्यसपछि फर्स्ट कोलम भनेको पार्टिकुलर्स, त्यसपछि डिटेल्स र त्यसपछि तपाईँहरूले लेख्नु पर्यो अमाउन्ट रुपिज है त। ओके विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म सल्भ गरेर देखाउने छु है त। ओके, हामीलाई यहाँ सबैभन्दा फर्स्टमा के भनेको छ भन्दाखेरि चाहिँ balance as per passbook rupees 10,000 भनेको छ। सो सबैभन्दा फर्स्टमा तपाईँहरूले सम्झेर लेख्ने भनेको यही हो है त। ब्यालेन्स एज पर पासबुक छ कि अथवा ब्यालेन्स एज पर क्यासबुक छ कि अथवा overdraft balance as per passbook छ कि overdraft balance as per cashbook छ कि, के दिएको छ क्वेसनले त्यही अनुसार चाहिँ तपाईँहरूले रेकर्ड गर्नुपर्ने हुन्छ है त। र अहिलेको क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ ब्यालेन्स एज पर पासबुक भनेको छ। सो मैले अब यो लेखेँ है त। अब यहाँ लेख्ने balance as per passbook भनेर लेख्नु पर्यो है त। कति दिएको छ अमाउन्ट भन्दाखेरि चाहिँ अमाउन्ट दिएको छ 10,000।
रुपिज दिएको छ है त, अमाउन्ट दिएको छ रुपिज 10,000। र तपाईहरुले यसलाई कहाँ लेख्ने भन्दाखेरि चाहिँ अमाउन्ट कोलममा लेख्नु पर्यो है त। र अब हामीलाई अरू ट्रान्जेक्सनहरू दिएको छ नि है त, यो ट्रान्जेक्सनहरूको बेसिसमा तपाईहरुले के गर्ने भन्दाखेरि चाहिँ वर्किङ नोट बनाउने र त्यो वर्किङ नोट बनिसकेपछि त्यसलाई चाहिँ तपाईहरुले माथि गएर रेकर्ड गर्न सक्नुहुन्छ। ओके, मैले चाहिँ तपाईहरुलाई अब वर्किङ नोट कसरी बनाउने त भन्ने बारे चाहिँ देखाउँछु है त। अब तपाईहरुले मुनिपट्टि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ वर्किङ नोट भनेर लेख्ने है त, वर्किङ नोट भनेर लेख्नु पर्यो है। अब तपाईहरुले यहाँ दुईटा कोलम बनाउने, एउटा कोलममा लेख्ने क्यास बुक है त, अर्को कोलममा लेख्ने पासबुक, दुईटा लेख्ने है त। र तपाईहरुले अर्को के कुरा पनि लेख्नु पर्यो भन्दाखेरि चाहिँ ब्यालेन्स एज पर के भनेको छ त क्वेसनले, त्यो पनि लेख्ने। ब्यालेन्स एज पर अहिले हामीलाई भनेको छ ब्यालेन्स एज पर पासबुक है त, पासबुक अनुसारको ब्यालेन्स भनेको छ कति भन्यो भन्दाखेरि चाहिँ अब 10,000 हामीले यहाँ रेकर्ड गरिसकेका छौँ है त, यो भयो। अब यो ट्रान्जेक्सनहरूको बेसिसमा चाहिँ अब क्यासबुकको ब्यालेन्स बढ्यो कि अथवा घट्यो भन्ने कुराहरू अथवा पासबुकको बढ्यो कि घट्यो भन्ने कुराहरू चाहिँ हामीले फाइन्डिङ गर्नुपर्ने हुन्छ। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो गिभन ट्रान्जेक्सनले गर्दा एउटा जस्तै क्यासबुकको ब्यालेन्स घटाएछ भने पासबुकको बढ्छ नै है त, र क्यासबुकको बढाएछ भने उतापट्टि घट्छ नै, त्यस्तो हुन्छ है त भाइ बहिनीहरू। ओके, सबैभन्दा फर्स्टमा भनेको छ cheque issued but not presented for payment rupees 1000। यो भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ चेक काटियो तर ब्याङ्कमा चाहिँ प्रेजेन्ट भएको छैन पेमेन्टको लागि भनेको। भन्नुको मतलब चेक काट्ने त अकाउन्ट होल्डरले, र अकाउन्ट होल्डरले यो दुईटा बुकमध्ये कुन चाहिँ मेन्टेन गर्छ भन्दाखेरि चाहिँ अकाउन्ट होल्डरले मेन्टेन गर्ने क्यास बुक र ब्याङ्कले मेन्टेन गर्ने बुक भनेको चाहिँ पासबुक। यो पासबुक भने पनि कस्टमरकै हो र क्यास बुक भने त अकाउन्ट होल्डर आफैले मेन्टेन गर्ने भयो। सो यो दुईटाले देखाउने ब्यालेन्स चाहिँ जहिले पनि एकअर्कामा बराबर हुनुपर्छ क्या है त। सो अब यो गिभन ट्रान्जेक्सनले गर्दाखेरि चाहिँ कुनको ब्यालेन्स घट्यो कुनको बढ्यो भन्ने कुरा हेरौँ है त। चेक काट्यो, चेक काट्ने बित्तिकै त क्यासबुकको घटाउनु पर्यो नि त, र यतापट्टि घटेपछि यतापट्टि बढ्यो नि है, त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो। र अर्को भनेको छ cheque deposited into bank but not collected by bank rupees 3000। भन्नुको अर्थ चेक चाहिँ ब्याङ्कमा जम्मा गरियो तर ब्याङ्कले चाहिँ त्यसलाई कलेक्ट गरेको छैन, क्रेडिटेड गरेको छैन, देखाइदिएको छैन भनेपछि चेक जम्मा गर्ने बित्तिकै क्यासबुकमा बढ्यो, यता बढेपछि यता घट्यो है त, त्यो कुराहरू भयो। र अर्को भनेको छ bank charges not entered in cash book rupees 100। Bank charges भनेको चाहिँ ब्याङ्कले सर्भिस चार्जहरू लिन्छ, त्यो सर्भिस चार्जहरू चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पासबुकबाट घट्यो तर क्यासबुकमा घटेको छैन है त, त्यो भयो। यसरी नै अर्को भनेको छ interest receipt collected by bank but not entered in cash book rupees 1500। यो तपाईँहरूले बुझ्नु पर्यो क्या है त। इन्ट्रेस्ट रिसिभ गर्यो र त्यो चाहिँ कहाँ मात्र रेकर्ड भएको छ भन्दाखेरि चाहिँ ब्याङ्कमा मात्र। इन्ट्रेस्ट रिसिभ हुँदाखेरि त ब्यालेन्स त बढ्यो नि त, क्यास ब्यालेन्स बढ्यो ब्याङ्कमा है, ब्याङ्क ब्यालेन्स बढ्यो है त। सो पासबुकमा प्लस गर्ने र क्यासबुकमा के गर्ने भन्दाखेरि चाहिँ माइनस गर्ने है त। र अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ दुईटा कोलम मध्ये एउटालाई काट्नु पर्यो है त। यहाँ क्यासबुक छ एउटामा कोलममा र अर्को कोलममा छ पासबुक, र तपाईँहरूले कुनलाई काट्ने भन्दाखेरि चाहिँ जे ब्यालेन्स एज पर भनेको छ नि त्यसलाई चाहिँ काट्नुपर्छ क्या। अहिले हामीलाई क्वेसनले चाहिँ ब्यालेन्स एज पर पासबुक भनेको छ, सो पासबुकलाई काट्ने है त। र यहाँ तपाईँहरूले देख्नुहुन्छ माइनस प्लस प्लस माइनस देख्नुभयो नि है त। यदि माइनस छ त्यसलाई लेसमा लेख्ने, प्लस छ त्यसलाई चाहिँ एडमा लेख्नुपर्ने हुन्छ है त। अब तपाईँहरूले चाहिँ वर्किङ नोट बनाइसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ जुन यो क्यासबुकमा तपाईँहरूले देख्नुभयो नि माइनस प्लस प्लस माइनस है त। अब यो माइनस भएकोलाई चाहिँ तपाईँहरूले लेसमा लेख्ने, प्लस भएकोलाई एडमा, प्लस भएकोलाई एडमा, माइनस भएकोलाई लेसमा लेखेर तपाईँहरूले चाहिँ यो क्वेसन सल्भ गर्न सक्नुहुनेछ है त। अब यहाँ हेर्नुहोस् त, मैले यो फर्स्टको लेखिसकेँ, ब्यालेन्स एज पर पासबुक भनेर टपमा लेखिसकेँ है त। त्यसपछि अर्को भनेको छ हेर्नुहोस् यहाँ, cheque issued but not presented for payment rupees 1000 है त। अब यो बीको हो नि त, सो यसलाई हामीले अब कहाँ लेख्नु पर्यो भन्दाखेरि चाहिँ लेसमा लेख्ने है त, लेसमा लेखिहाल्नु पर्यो है।
हामीले यहाँ चाहिँ लेख्ने एड, अलिकति मुनितिर चाहिँ लेस भनेर लेख्नुपर्ने हुन्छ है। अब हामीलाई के भन्यो भन्दाखेरि चाहिँ चेक इस्युड है त, cheque issued but not presented for payment है, प्रेजेन्टेड भएको छैन रे पेमेन्ट। कति भनेको छ अमाउन्ट भन्दाखेरि चाहिँ 1000 रुपिज भनेको छ है। अब यहाँ हेर्नुहोस् त, नेक्स्टमा सीमा भन्यो cheque deposited into bank but not collected by bank rupees 3000। यो होला हेर्नुहोस् यहाँ कहाँ छ भन्दा चाहिँ प्लसमा छ, सो एडमा लेख्ने है। हामीले यहाँ लेख्नु पर्यो cheque deposited into bank but not collected by bank भनेर लेख्ने है। भन्नुको अर्थ पैसा चाहिँ ब्याङ्कमा जम्मा गर्यो तर ब्याङ्कले चाहिँ त्यसलाई कलेक्ट गरेको छैन भनेको छ है त। अमाउन्ट हामीलाई दिएको छ 3000 रुपिज है, यो भयो। अब यसरी नै अर्को हेर्नुहोस् त, यहाँ डीमा bank charges not enter in cash book भनेको छ नि, यो हाम्रो कहाँ जान्छ भन्दा चाहिँ एडमा, प्लसमा। सो तपाईँहरूले यहाँ लेख्नु पर्यो bank charges not recorded in cash book, क्यासबुकमा record भएको छैन भनेर लेख्यो है। अमाउन्ट हामीलाई दिएको छ कति भन्दाखेरि चाहिँ 100 रुपिज है, 100 लेख्ने है त। त्यसपछि लास्ट ट्रान्जेक्सन हेर्नुहोस् त, interest receipt collected by bank but not entered in cash book भनेको छ माइनस, सो हामीले लेसमा लेख्नु पर्यो। यहाँ लेख्ने interest collected by bank, collected by bank but not entered in cash book, क्यासबुकमा record भएको छैन भनेको छ है त। अब हामीलाई अमाउन्ट कति दिएको छ भन्दाखेरि चाहिँ 1500 दिएको छ है। अब यो हामीले गिभन पार्टिकुलर्सहरूलाई त सार्यौँ, एड लेसमा लेख्यौँ। अब हाम्रो मेजर काम बाँकी छ है त भाइ बहिनीहरू। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यो ब्यालेन्स एज पर पासबुकमा हामीले यो दुईटालाई एड गर्ने, एड भएकोलाई एड गर्ने, त्यसपछि यसलाई चाहिँ लेस गर्नु पर्यो यो दुईटालाई है त। अब त्यसको लागि चाहिँ तपाईँहरूले यस्तो गर्ने, लाइन तान्ने यहाँ है त, यो दुईटा जोड्नुहोस्, 3000 प्लस 100 भनेको 3100 हो, यहाँ 3100 लेख्ने है। अब यो 10,000मा यो त एड गर्ने हो नि त, सो 10,000 प्लस 3100 भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ 13,100 हो है त भाइ बहिनीहरू, यो भयो। त्यसपछि अब यो 13,100मा हामीले त यो दुईटा आइटमलाई घटाउनु पर्यो, यो दुईटा जोड्नुहोस् त कति हुन्छ 2500 हुन्छ। सो यसलाई लेस गर्ने हो है। अब 13,100बाट 2500 घटाउनु पर्यो है। तपाईँहरूले चाहिँ यहाँ यस्तो गरेर लाइन तान्नु पर्यो है। यो घटाउँदाखेरि चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 13,100 माइनस 2500 भनेको चाहिँ 10,600 आयो है, 10,600। र हाम्रो यहाँ माथि चाहिँ ब्यालेन्स एज पर पासबुक छ नि हो, अब यहाँ तल चाहिँ ब्यालेन्स एज पर के हुन्छ त भन्दाखेरि चाहिँ क्यासबुक हुन्छ, ब्यालेन्स एज पर क्यासबुक हुन्छ 10,600। भन्नुको अर्थ पासबुकले 10,000 ब्यालेन्स देखायो र क्यासबुकले कति ब्यालेन्स देखायो भन्दाखेरि चाहिँ 10,600, यहाँ चाहिँ फरक भयो क्या हो। त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले रिकन्साइल गर्नुपर्ने हुन्छ, मिलान गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ओके, हाम्रो एन्सर भनेको यो नै हो है त, balance as per cash book rupees 10,600 है त। ल ओके, अब अर्को क्वेसन चाहिँ कहाँबाट छ भन्दाखेरि चाहिँ रेक्टिफिकेसन्स अफ इरर्स है त। योबाट पनि हामीलाई 5 मार्क्सको क्वेसन सोधिन्छ एसईमा है त। क्वेसनले यस्तो भन्छ, rectify the following errors which were located after the preparation of trial balance भन्यो।
भन्नुको अर्थ गल्ती चाहिँ सच्याउनुहोस् रे। जुन गल्तीहरू चाहिँ कहिले पत्ता लाग्यो रे भन्दाखेरि चाहिँ after preparation of trial balance भनेर भनेको छ है। सबैभन्दा फर्स्टमा भन्यो credit purchase of rupees 8,000 from Sam recorded as credit sales. Question बुझ्नु पर्यो कि अब है त। र अब यदि तपाईहरुले चाहिँ इङ्ग्लिस मिडियमबाट एक्जाम दिँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ त्यतिखेर नेपालीबाट पनि हेर्न सक्नुहुन्छ है त। त्यहाँबाट हेर्नुभयो भने थप अझ तपाईहरुले बुझ्न सक्नुहुनेछ। यो भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ सामान क्रेडिटमा पर्चेस गरेको स्यामबाट, तर मिस्टेकली के रेकर्ड भयो भन्दाखेरि चाहिँ क्रेडिटमा चाहिँ स्यामलाई बेचेको भनेर रेकर्ड भएको छ है त। यसरी नै बीमा भनेको छ credit sales to Rajendra of rupees 2000 recorded as credit purchase. ठ्याक्क माथिको उल्टो यो है त। खास बेचेको राजेन्द्रलाई, तर मिस्टेकली के रेकर्ड भयो भन्दाखेरि चाहिँ उसँग चाहिँ हामीले पर्चेस गरेको भनेर रेकर्ड भयो है त। यिनीहरू भनेको चाहिँ टु साइडेड इरर हो है त भाइ बहिनीहरू। यिनीहरूमा चाहिँ हामीले एउटा करेक्ट इन्ट्री र अर्को भनेको रङ इन्ट्री चाहिँ हामीले फाइन्डिङ गर्नुपर्ने हुन्छ। यसरी नै अर्को छ interest paid to Ramesh rupees 3000 has been debited to his personal account. भन्नुको अर्थ रमेश भन्ने मान्छेलाई चाहिँ ब्याज दिइयो रे, इन्ट्रेस्ट पेड गर्यो रे, तर मिस्टेकली के रेकर्ड भयो भन्दाखेरि चाहिँ उसको पर्सनल अकाउन्ट है त चाहिँ डेबिटेड भयो रे। भन्नुको अर्थ रमेश अकाउन्ट डेबिट भयो है त, त्यो भयो। र अर्को भनेको चाहिँ हामीलाई salary paid was undercast by rupees 1000। यो चाहिँ वान साइडेड इरर हो है त भाइ बहिनीहरू। र तपाईँहरूलाई क्वेसन आउँदाखेरि चाहिँ two sided error plus one sided error चाहिँ मिक्स गरेर आउँछ, तपाईँहरूले त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। र अब हामीलाई रिक्वायर्डमा भन्यो इन्ट्रिज फर रेक्टिफिकेसन है त, इन्ट्रिज फर रेक्टिफिकेसन बनाउनुहोस् भनेर भनेको छ है। ओके, मैले तपाईँहरूलाई चाहिँ यो प्रब्लमको सल्भ गरेर देखाउने छु है त। अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सुरुमा भनेको वर्किङ नोट प्रिपेयर गर्नु पर्यो है त। जब वर्किङ नोट प्रिपेयर गरेर तपाईँहरूले चाहिँ रेक्टिफाइड इन्ट्री प्रिपेयर गर्नुहुन्छ नि, हो त्यसलाई चाहिँ तपाईँहरूले जर्नल इन्ट्रीको फर्मेटमा लगेर राख्न सक्नुहुन्छ। ओके, मैले तपाईँहरूलाई चाहिँ अब सल्भ गरेर देखाउने छु है त। ए को अब हामीले करेक्ट इन्ट्री के हो त्यो कुरा पत्ता लगाउनु पर्यो। करेक्ट इन्ट्री के हो, त्यसपछि रङ इन्ट्री के भयो त, त्यो कुरा चाहिँ हामीले फाइन्डिङ गर्नु पर्यो है। अब यहाँ हेर्नुहोस् त, क्रेडिट पर्चेज भनेको छ फ्रम स्याम, पर्चेज गरेको हो स्यामसँग भनेपछि क्रेडिटमा पर्चेज गरेको हो यो है त। भनेपछि अब यसको इन्ट्री भनेको हुन पर्ने भनेको purchase account DR, purchase account DR to Shyam हुन पर्ने, तर मिस्टेकले के भइदिएको छ भन्दाखेरि चाहिँ स्यामलाई चाहिँ बेचेको भनेर रेकर्ड भएको छ क्या है त। हुनपर्ने पर्चेस गरेको भनेर हुनपर्ने यो इन्ट्री हो, तर मिस्टेकले के रेकर्ड भइदियो भन्दाखेरि चाहिँ क्रेडिट सेल्स टु स्याम भन्ने र रेकर्ड गर्यो है त। सो यसको इन्ट्री भनेको चाहिँ रङ इन्ट्री के भयो त भन्दाखेरि चाहिँ Shyam account DR to sales account भयो है। अब हेर्नुहोस्, अब हामीलाई एउटा कुरा थाहा हुनु पर्यो कि रेक्टिफाइड इन्ट्री निकाल्नु पर्यो है। रेक्टिफाइड इन्ट्री है, यसलाई चाहिँ मैले अहिले आरई भनेर लेखेँ है। आर भनेको रेक्टिफाइड, ई भनेको इन्ट्रिज है। अब यो कसरी निकाल्छ त भन्दाखेरि चाहिँ correct entry divided by wrong entry गरेर निकाल्छ है। अब यहाँ हेर्नुहोस् त, करेक्ट इन्ट्री हाम्रो के छ भन्दाखेरि चाहिँ पर्चेस अकाउन्ट डिआर है, purchase account DR to Shyam account है, यो भयो, डिभाइडेड बाई जे छ त्यो लेख्ने, र रङ इन्ट्री भनेको Shyam account DR to sales account है त, यो भयो। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यो बिचमा डिभाइड छ नि, त्यसलाई चाहिँ मल्टिप्लाई गरेर यता साइडकोलाई चाहिँ ठ्याक्क उल्टाउनु पर्ने हुन्छ। यो गर्दाखेरि चाहिँ डेबिटको क्रेडिट, क्रेडिटको डेबिट हुन्छ है त भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस्, यताको एज it is लेख्ने, पर्चेज अकाउन्ट डिआर है, purchase account DR to Shyam account है, मल्टिप्लाई। अब सेल्स अकाउन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ डेबिटमा गयो र क्रेडिटमा आयो टु स्याम अकाउन्ट। हेर्नुहोस् है, अब हेर्नुहोस्, यदि तलमाथि सेम सेम छ भने काटिन्छ, होइन डिफ्रेन्ट छ भने चाहिँ काटिँदैन है त भाइ बहिनीहरू। अब हेर्नुहोस् त, स्याम सेल्स काटेन, पर्चेज स्याम काटेन, स्याम स्याम चाहिँ दुवै एकै ठाउँमा छ है त। अब हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो भन्दा चाहिँ यस्तो नकाटेको केसमा चाहिँ डेबिटमा जे जे छ त्यसलाई डेबिटमा लेख्ने, क्रेडिटमा जे छ त्यसलाई लेख्नु पर्यो है त। अब हेर्नुहोस् त, पर्चेज अकाउन्ट डिआर है, पर्चेज अकाउन्ट डिआर यसको अमाउन्ट हामीलाई कति दिएको छ क्वेसनले भन्दाखेरि चाहिँ 8,000 रुपियाँ दिएको छ है, 8,000 रुपियाँ। फेरि यो सेल्स पनि अकाउन्ट डेबिट, सेल्स अकाउन्ट पनि के भयो डेबिट, सेल्स अकाउन्ट डिआर यो पनि 8,000। र अब यो दुईटा स्याम छ नि, यो दुईटा स्यामबाट एउटा मात्र स्याम लेख्ने हो र तपाईँहरूले चाहिँ अमाउन्ट चाहिँ जोडेर लेख्ने, टु स्याम अकाउन्ट है। अब यो दुईटाको यहाँ पनि 8,000 यहाँ पनि 8,000 भनेपछि टोटल कति भयो भन्दाखेरि चाहिँ 16,000 हो। यसरी चाहिँ हामीले रेक्टिफाइड इन्ट्री गर्छौँ र यो इन्ट्रीलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जर्नल इन्ट्रीको फर्मेटमा लगेर राख्नु पर्यो है त भाइ बहिनीहरू। मैले त्यो चाहिँ अहिले गरेन, तपाईँहरूलाई यो स्टेजसम्म चाहिँ पुगेँ है त। ओके, नेक्स्ट प्रब्लमको है बीमा। अब यसमा पनि हामीले करेक्ट इन्ट्री र रङ इन्ट्री छुट्याउनु पर्ने हुन्छ है त। करेक्ट इन्ट्री रङ इन्ट्रीहरू छुट्याउनु पर्यो है। तपाईँहरूले यो वर्किङ नोट चाहिँ गरिहाल्नु पर्यो है त। सुरुमा वर्किङ नोट गर्ने हो अनि मात्र चाहिँ हामीले चाहिँ त्यो रेक्टिफाइड इन्ट्री प्रिपेयर गर्न सक्छौँ है त। नेक्स्टमा हेर्नुहोस् त, credit sales to Rajendra of rupees 2000 recorded as credit purchase भन्छ। खास चाहिँ हामीले राजेन्द्र भन्ने मान्छेलाई सामान बेचेर रहेछ ओरिजिनल्ली है त, तर मिस्टेकले के रेकर्ड भयो भन्दाखेरि चाहिँ पर्चेज गरेको राजेन्द्र भन्ने मान्छेसँग भनेर रेकर्ड भयो। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले बेचेको हो नि त, भनेपछि करेक्ट इन्ट्री भनेको Rajendra account DR, because Rajendra भने त रिसिभर हो नि त, Rajendra account DR to sales account हुनपर्ने, तर मिस्टेकले के भइदियो त भन्दाखेरि चाहिँ राजेन्द्र भन्ने मान्छेसँग चाहिँ हामीले पर्चेस गरेको भनेर रेकर्ड भयो क्या। पर्चेज अकाउन्ट डिआर टु के भयो भन्दाखेरि चाहिँ राजेन्द्र अकाउन्ट भयो है त, राजेन्द्र अकाउन्ट। हेर्नुहोस् है, अब यसलाई पनि हामीले रेक्टिफाइड, यहाँबाट पनि हामीले रेक्टिफाइड इन्ट्री निकाल्नु पर्यो। रेक्टिफाइड इन्ट्री भनेको त्यही हो, same correct entry divided by wrong entry है त। करेक्ट इन्ट्री भनेको Rajendra account DR to sales account भनेको हाम्रो करेक्ट इन्ट्री हो है त, हुनपर्ने। तर मिस्टेकले के भइदियो भन्दाखेरि चाहिँ purchase account DR to Rajendra account भयो। अब यसमा पनि तपाईँहरूले रुल फलो गर्ने भनेको सेम नै हो है त। अब यो एज it is लेख्नु पर्यो अगाडिको राजेन्द्र अकाउन्ट डिआर, यो डेबिटमै हुन्छ, टु सेल्स अकाउन्ट है। मल्टिप्लाई डेबिटको क्रेडिट, क्रेडिटको डेबिट हुन्छ है त यसमा। भनेपछि राजेन्द्र अकाउन्ट के भयो, राजेन्द्र अकाउन्ट डिआर है टु पर्चेज अकाउन्ट भयो। अब यसमा पनि हामीले के हेर्नु पर्यो भन्दा चाहिँ सेम सेम छ, तलमाथि काटिन्छ, छैन भने काटिन। अब हेर्नुहोस् त यहाँ छैन, राजेन्द्र राजेन्द्र एकै ठाउँमा छ भनेपछि अब यो दुईटा राजेन्द्रबाट एउटा राजेन्द्र लेख्ने है, राजेन्द्र अकाउन्ट डिआर है त। र हामीलाई यहाँ क्वेसनले कति अमाउन्ट दिएको छ भन्दाखेरि चाहिँ 2000 दिएको छ भनेपछि 2000, यहाँ पनि 2000, यहाँ पनि 2000, टोटल भयो 4000। टु सेल्स अकाउन्ट क्रेडिटमा 2000 है। अर्को छ टु पर्चेज अकाउन्ट, यो पनि कति 2000। ल, यसरी चाहिँ हामीले रेक्टिफाइड इन्ट्री प्रिपेयर गर्छौँ र यसलाई नै तपाईँहरूले चाहिँ जर्नल इन्ट्रीको फर्मेटमा लास्टमा लगेर अथवा स्टार्टिङमा तपाईँहरूले फर्मेट बनाउने अनि त्यसको ठ्याक्क मुनिपट्टि चाहिँ यस्तो वर्किङ नोटहरू बनाएर गर्न सक्नुहुनेछ है त। अर्को क्वेसन छ, interest paid to Ramesh rupees 3000 has been debited to his personal account. यसमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इन्ट्रेस्ट पेड गरेको खर्च केमा भयो त्यो चाहिँ हामीले बुझ्नु पर्यो क्या। इन्ट्रेस्ट चाहिँ ब्याज चाहिँ रमेश भन्ने मान्छेले तिरेको रहेछ। यसमा चाहिँ अब हामीले हेर्नु पर्यो खर्च चाहिँ के हो त्यो हेरौँ न। अनि एक्सपेन्सेस अकाउन्ट त हाम्रो डेबिट साइडमा जान्छ नि त। सो यसको करेक्ट इन्ट्री के हुन्छ त सीको भन्दाखेरि चाहिँ करेक्ट इन्ट्री भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ interest account DR to cash, किनकि इन्ट्रेस्ट पे गर्दाखेरि त के गयो, क्यास गयो नि त।
है। इन्ट्रेस्ट अकाउन्ट डेबिट टु के भयो भन्दाखेरि चाहिँ क्यास अकाउन्ट भयो। र मिस्टेकली के इन्ट्री भइदियो भन्दाखेरि चाहिँ रङ इन्ट्री है त, रङ इन्ट्री भयो। यसमा चाहिँ पर्सनल अकाउन्ट डेबिटेड भनेको छ कि भाइ बहिनीहरू। पर्सनल अकाउन्ट डेबिटेड भन्नुको अर्थ नामलाई चाहिँ डेबिट गर्यो भनेको अर्थ रमेश अकाउन्ट डिआर, रमेश भनेको रिसिभर भन्ने लोजिक लगायो, Ramesh account DR to cash भनेर रेकर्ड गर्यो है त। अब हेर्नुहोस्, अब यसमा पनि हामीले रेक्टिफाइड इन्ट्री प्रिपेयर गर्ने, यो एज it is लेख्नु पर्यो है त। रेक्टिफाइड इन्ट्री बनाउँदा करेक्ट इन्ट्री डिभाइडेड बाई के नै हो, रङ इन्ट्री नै हो है। अब करेक्ट इन्ट्री भनेको interest account DR to cash account हो है, अनि divided by as it is. Wrong entry भनेको Ramesh account DR to cash account हुन्छ है। अब यसमा पनि हामीले गर्ने त्यही हो, फर्स्टकोलाई हामीले चलाउनै परेन, interest account DR to cash account लेख्ने है, अनि यहाँ बिचमा मल्टिप्लाई। अब डेबिटको क्रेडिट, क्रेडिटको डेबिट भनेपछि रमेश क्रेडिटमा जान्छ, क्यास डेबिट आउँछ। क्यास अकाउन्ट डिआर टु के भयो भन्दा चाहिँ रमेश अकाउन्ट है, यो भयो। अब यहाँ हेर्नुहोस्, सेम सेम छ, काटिन्छ। यहाँ हेर्नुहोस् त, क्यास क्यास तलमाथि छ, काटियो। अब बाँकी भनेको के भयो भन्दाखेरि चाहिँ interest account DR to Ramesh account, र हामीलाई यहाँ अमाउन्ट कति दिएको छ भन्दाखेरि चाहिँ 3000 दिएको छ है त। 3000 हामीले यहाँ रेकर्ड गर्ने यसरी, र यसलाई चाहिँ तपाईँहरूले फर्मेटमा लगेर राख्नु पर्यो है त। अर्को नेक्स्टमा हामीलाई के भनेको छ डीमा भन्दाखेरि चाहिँ salary paid was undercast by rupees 1000 भन्छ है त। स्यालेरी भनेको के हो त्यो बुझ्नुहोस्। स्यालेरी भनेको इन्कम हो कि एक्सपेन्सेस हो कि होइन, एसेट्स हो कि क्यापिटल एन्ड लाइबिलिटिज हो कि, त्यो बुझ्नु पर्यो। अब हामीलाई यहाँ बकाइदा पेड भनेको छ, त्यो स्यालेरी पेड भनेको त खर्च हो नि त बिजनेसको लागि है त, एक्सपेन्सेस हो। र यो एक्सपेन्सेस हाम्रो कुन साइड जान्छ भन्दाखेरि चाहिँ डेबिट साइडमा रेकर्ड हुन्छ है त भाइ बहिनीहरू, त्यो तपाईँहरूले बुझ्नु पर्यो। र यो अन्डरकास्ट ओभरकास्ट भन्ने खालको प्रब्लमहरू आयो भने तपाईँहरूले बुझ्नु पर्यो कि त्यो भनेको वान साइडेड इरर हो है त भाइ बहिनीहरू, वान साइडेड इरर भएको छ, त्यसलाई चाहिँ हामीले अब रेक्टिफाइड गर्न जरुरी छ। र यो रेक्टिफाइड चाहिँ हामीले दुई तरिकाले गर्न सक्छौँ, र तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ before preparation of trial balance भन्न सक्छ अथवा after preparation of trial balance भन्न सक्छ। सो अब अहिले हामीलाई क्वेसनले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि चाहिँ after preparation of trial balance भनेको छ। सो यदि after preparation of trial balance भनेको छ वान साइडेड इररमा जर्नल इन्ट्रिज बनाउने, र बिफोर भनेको छ भने तपाईँ हामीले चाहिँ के प्रिपेयर गर्नु पर्यो भन्दाखेरि चाहिँ लेजर प्रिपेयर गरेर इररलाई रेक्टिफाई गर्नु पर्छ है त। ओके, अब यो हेर्नुहोस् स्यालेरी पेड भनेको छ, र तपाईँहरूले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै यो डेबिटमा भनेको चाहिँ अल एक्सपेन्सेस है त, लसेस एन्ड एसेट्स भनेको डेबिटमा जान्छ नि त है। यदि यो गिभन आइटम बढ्यो डेबिटमा जाने, बढाउनु पर्यो, घटाउनु पर्यो क्रेडिटमा जाने। यसरी नै अर्को भनेको क्रेडिटमा अल इन्कम हैन, गेन, त्यसपछि क्यापिटल एन्ड लाइबिलिटिज यो क्रेडिटमा जान्छ, बढाउनु पर्यो क्रेडिटमा जान्छ, घटाउनु पर्यो डेबिटमा जान्छ। तपाईँहरूले त्यो बुझ्नु पर्यो। र अहिलेको क्वेसन अनुसार चाहिँ के छ त भन्दाखेरि चाहिँ स्यालेरी भने त एक्सपेन्सेस हो, र यहाँ हामीलाई के भन्यो भन्दाखेरि चाहिँ अन्डरकास्ट भन्यो। अन्डरकास्ट भनेको कम रेकर्ड भयो, कम रेकर्ड भएपछि त्यसलाई बढाउनु पर्यो। हेर्नुहोस् त यहाँ एक्सपेन्सेस भनेको डेबिटमा जान्छ, बढाउनु पर्यो भने डेबिटमै गयो, घटाउनु परेको भए क्रेडिटमा जान्थ्यो। र अहिलेको क्वेसन अनुसार चाहिँ बढाउनु पर्यो भनेपछि जुनलाई बढाउने त्यो account debit, salary account DR, र क्रेडिटमा हुन्छ हाम्रो टु सस्पेन्स अकाउन्ट। यो चाहिँ हाम्रो वान साइडेड इररको रुल नै हो है त भाइ बहिनीहरू। यसरी चाहिँ हामीले रेक्टिफाइड इन्ट्री चाहिँ प्रिपेयर गर्छ। यसमा चाहिँ करेक्ट इन्ट्री र रङ इन्ट्री भन्ने हुँदैन। यसरी चाहिँ हामीले त्यो रङ इन्ट्रीलाई चाहिँ रेक्टिफाइड गर्छौँ है त भाइ बहिनीहरू। ओके, यसरी हामीले रेक्टिफिकेसन इरर्स क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। र तपाईहरुलाई एक्जाममा आउने पनि यस्तै खालको क्वेसन्सहरू नै हो है त भाइ बहिनीहरू। र यसमा चाहिँ तपाईहरुले मेजर भनेको मेजर भन्दा मेजर कुरा चाहिँ के आउनु पर्यो भन्दा चाहिँ जर्नल इन्ट्री। जर्नल इन्ट्री यदि मिलाउन सक्नु भएन भने तपाईको रेक्टिफिकेसन अफ इरर्स पनि मिल्दैन है त। ओके, तपाईहरुलाई मैले अर्को क्वेसनमा लिएर जान चाहे स्टेटमेन्ट अफ एक्सपेन्डिचर। यो स्टेटमेन्ट अफ एक्सपेन्डिचरबाट चाहिँ 8 मार्क्सको क्वेसन सोधिनेछ है त, न्युमेरिकल लङ क्वेसन। क्वेसनले हामीलाई यस्तो भन्छ, the following particulars are given भनेको छ है। बजेट हेड नम्बर दियो, बजेट सब हेड दियो, एनुअल बजेट दियो, एक्सपेन्डिचर अप टु वैशाख दियो हैन, र अर्को दियो एक्सपेन्डिचर फर ज्येष्ठ है त, त्यो दिएको छ। अनि हामीलाई यहाँ एडिसनलमा पनि दिन्छ केही इन्फर्मेसन, जस्तै अनक्लियर ट्राभलिङ एक्सपेन्सेस रुपिस 3000 भन्यो। अनक्लियर भनेको एडभान्स दिएको तर त्यसलाई चाहिँ क्लियर गरेको छैन भनेर भनेको छ है त भाइ बहिनीहरू। ओके, यो हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरलाई चाहिँ फर्मेटमा सल्भ गर्नुपर्ने हुन्छ र यो फर्मेट चाहिँ तपाईँहरूले लिएर जान सक्नुहुनेछ है त भाइ बहिनीहरू, किनकि यो फर्मेट चाहिँ सेन्टरमा नदिन सक्छ। सो ओके, अब यहाँ हेर्नुहोस् है, अब यो तपाईँहरूले यहाँ देख्नुहुन्छ सेन्ट्रल प्रोभिन्सियल लोकल गभर्मेन्ट भन्ने देख्नु भएको छ होला। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै कुनै मिनिस्ट्रीहरू डिपार्टमेन्टहरू छ सेन्ट्रलमा टिक लगाउने, कुनै डिस्ट्रिक्ट लेभल अफिसहरू छ प्रोभिन्सियलमा, लोकल गभर्मेन्ट भनेको कुनै वार्ड अफिसहरू त्यस्तो छ लोकल गभर्मेन्टमा टिक लगाउने। अनि यसमा चाहिँ तपाईँको अब अफिसको नाम दिएको हुन्छ अथवा मिनिस्ट्रीको नामहरू दिएको हुन्छ अथवा डिपार्टमेन्टको नाम दिएको हुन्छ, त्यो लेख्ने है त भाइ बहिनीहरू। अहिलेको हामीलाई क्वेसनमा त्यस्तो अफिसको नाम केही पनि दिएको छैन, सो मैले लेखेन। र इयर पनि हामीलाई दिएको छैन, यदि इयर दिएको छ लेख्ने, छैन भने अहिले अब हामीलाई मन्थ भनेको छ। र तपाईँहरूलाई चाहिँ एउटा कुरा के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कुन महिनाको यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर प्रिपेयर गर्दैछ त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है त। र यदि दुईटा महिना दिएको छ भने है त, त्यतिखेर भनेको अघिल्लो महिना भनेको प्रिभियस मन्थ हुन्छ, जुन पछिल्लो महिना हुन्छ नि त्यो भनेको करेन्ट मन्थ हुन्छ। र एउटा मात्र मन्थ दिएको छ क्वेसनमा भने त्यो भनेको करेन्ट मन्थ नै हो है त भाइ बहिनीहरू। अहिले अब हामीलाई यो मन्थ भन्यो ज्येष्ठ, किनकि हामीलाई यहाँ क्वेसनले दुईटा महिना दिएको छ, एउटा भनेको वैशाख, अर्को भनेको ज्येष्ठ। वैशाख भनेको प्रिभियस र ज्येष्ठ भनेको के हो त भन्दाखेरि चाहिँ करेन्ट मन्थ हो है त भाइ बहिनीहरू। ओके, यहाँ हेर्नुहोस् त, अब फिस्कल इयर त अब तपाईँहरूले छुट्याउन आइहाल्छ होला। अहिले अब इयर दिएको छैन, जस्तै अहिले अब हाम्रो नेपालको करेन्ट फिस्कल इयर भनेको 2081-82 हो। र तपाईँहरूले चाहिँ कसरी फिस्कल इयर फाइन्डिङ गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै त्यो इयर पनि दिएको छ भने चाहिँ कहिलेबाट सुरु भयो त्यो हेर्ने है त। जस्तै अब नेपालको फिस्कल इयर भने त साउन 1 गतेबाट सुरु हुन्छ र इन्ड भनेको नेक्स्ट इयरको आसार 31मा हुन्छ। र अहिलेको क्वेसनमा ल मैले इयर पनि लेखिदिएँ, ल 2080 भनौँ है, 2080 ज्येष्ठ भन्यो है त। र यो फिस्कल इयर कुन हो त भन्दाखेरि चाहिँ यो कहिलेबाट स्टार्ट भयो भन्दाखेरि चाहिँ अब 2080 को ज्येष्ठ भनेपछि त बल्ल 2 महिना गएको छ, वैशाख ज्येष्ठ भनेपछि स्टार्ट भएको कहिलेबाट रहेछ भन्दाखेरि चाहिँ अघिल्लो वर्षबाटै हो नि त, 2079-80बाट चाहिँ स्टार्ट भएको रहेछ। ओके, अब त्यो स्टार्ट गर्नुभन्दा अगाडि अब तपाईँहरूले चाहिँ यो सल्भ गर्नुभन्दा अगाडि चाहिँ क्वेसनमा माथि यस्तो लेख्न सक्नुहुन्छ, 1 2 होइन 3 4 5 6 7 8 9 10। यो स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा 10वटा कोलम हुन्छ है त। अब यो कोलम नम्बर 1मा केही प्रब्लम भएन, यो हामीलाई क्वेसनमै दिन्छ। कोलम नम्बर 2 को पनि दिन्छ, कोलम नम्बर 3 को पनि प्राय दिन्छ एनुअल बजेट अथवा यसलाई चाहिँ एनुअल एप्रोप्रिएसन पनि भन्छ, नदिए पनि हामीले निकाल्न सक्छौँ है त। अब हेर्नुहोस् कोलम नम्बर 4 छ नि, कोलम नम्बर 4 र कोलम नम्बर 7 को भ्यालु बराबर हुन्छ है, त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो। Column number 4 release up to current month र expenditure up to current month भनेको इक्वल हुन्छ, त्यो थाहा हुनु पर्यो। अब कोलम नम्बर 5 6 यो हामीलाई क्वेसनले दिन्छ अथवा नदिए पनि हामीले गिभन इन्फर्मेसनको बेसिसमा निकाल्न सक्छौँ है। अनि कोलम नम्बर 7 भनेको 5 प्लस 6 हो र कोलम नम्बर 8मा केही भएन, 9 भनेको चाहिँ 7 माइनस 8 हो र कोलम नम्बर 10 भनेको 3 माइनस 7 है त। कोलम नम्बर 3 को भ्यालुबाट कोलम नम्बर 7 को भ्यालु घटाएपछि कोलम नम्बर 10 को भ्यालु चाहिँ आउँछ है त भाइ बहिनीहरू। ओके, अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो गिभन इन्फर्मेसनहरूलाई चाहिँ सार्नु पर्यो, सर र गिभन इन्फर्मेसनलाई सार्ने है त। जस्तै अब हामीलाई यहाँ भन्यो है 2111 भनेको छ इम्प्लोइज रिमुनेरेसन है। त्यसपछि अर्को छ 22612 ट्राभलिङ एक्सपेन्सेस, त्यसपछि छ 21121 ड्रेसेस, नेक्स्ट छ 22311 office related expenses, त्यसपछि 28142 छ हाउस रेन्ट है। अब तपाईहरुले सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ गिभन इन्फर्मेसनहरूलाई चाहिँ यो कुन कुन कोलममा जान्छ त्यो अनुसार रेकर्ड गर्नु पर्यो क्या है त। अब हामीलाई यहाँ भनेको छ एनुअल बजेट, एनुअल बजेट भने त हाम्रो यहाँ छ नि त एनुअल बजेट अथवा यसलाई चाहिँ एनुअल एप्रोप्रिएसन पनि भन्छ, त्यसमा लेख्नु पर्यो। हामीलाई भनेको छ इम्प्लोइ रिमुनेरेसनको 80,000, अर्कोको भनेको छ 15,000, नेक्स्ट छ 12,000, त्यसपछि छ 10,000, त्यसपछि छ 24,000 र यसको टोटल हामीलाई दिएको छ क्वेसनले, प्राय दिन्छ नै टोटल पनि, नदिए पनि हामीले जोडेर निकाल्न सक्छौँ 1,41,000। र अर्को भनेको छ हेर्नुहोस् त यहाँ एक्सपेन्डिचर अप टु वैशाख, यो वैशाख र ज्येष्ठ मन्थ दिएको छ नि हो, यो वैशाख अघिल्लो महिना भनेको प्रिभियस मन्थ हो र ज्येष्ठ भनेको के हो त भन्दाखेरि चाहिँ करेन्ट मन्थ हो क्या है त। तपाईहरुले अब यहाँ देख्नुहुन्छ release up to current month भनेर देख्नुभयो नि, यसलाई अहिले हामीले निकाल्न सक्दैनौँ किनकि हामीले यहाँ 5 र 6 को लागि रेकर्ड गरेका छैन है त। अब हेर्नुहोस्, अब यो कहाँ रेकर्ड हुन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईहरुले फर्मेटमा देख्न सक्नुहुन्छ expenditure up to previous month भनेको छ नि, त्यसमा राख्ने है त। हामीलाई भनेको छ 66,000, त्यसपछि भनेको छ 12,000, 8,000, 7,000, 20,000 भन्यो है। अनि अर्को हेर्नुहोस् त यहाँ एक्सपेन्डिचर फर ज्येष्ठ है त, यो भनेको ज्येष्ठ महिनाको खर्च भन्यो क्या है त। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् त एक्सपेन्डिचर फर करेन्ट मन्थ भन्ने देख्नुभयो नि, त्यसमा चाहिँ तपाईहरुले रेकर्ड गर्न सक्नुहुन्छ। र यो फर भनेको छ भने त्यसलाई अप टुमा लगेर राख्ने होइन है त। फर भनेपछि त्यसमा नै पार्टिकुलर मन्थको हो त्यो भनेको त्यसमा लगेर राख्नुपर्ने हुन्छ है। यसमा हामीलाई भनेको छ 8,000, त्यसपछि 1,500, 1,000, 1,500, 2,000 है त। र यिनीहरूको टोटल हामीलाई दियो 14,000, यतापट्टि हामीलाई दिएको छ 1,13,000 दियो। अब हाम्रो मेजर काम के छ त भन्दाखेरि चाहिँ यिनीहरूको भ्यालु निकाल्ने। अब अननोन यो कोलमहरूको चाहिँ भ्यालु निकाल्नु पर्ने हुन्छ है त। अब हेर्नुहोस् त यहाँ 7 कोलमको हामीले कसरी निकाल्ने भनेको छ भन्दाखेरि चाहिँ 5 प्लस 6, अब हेर्नुहोस् यो जोड्ने 66 प्लस 8 भनेको 74,000, 12 प्लस 1,500 भनेको 13,500 है त। अर्को भनेको छ 8 प्लस 1 भनेको 9,000, 8,500 है, 20,000 प्लस 2,000 भनेको 22,000 है त। र कोलम नम्बर 4 को भ्यालु पनि कोलम नम्बर सेमसँग इक्वल हुन्छ। यतापट्टि पनि के भयो 74,000, त्यसपछि यतापट्टि पनि 13,500, 9,000 है, त्यसपछि 8,500, त्यसपछि छ अर्को 22,000। अब हेर्नुहोस् है भाइ बहिनीहरू, अब हामीले चाहिँ यहाँ जोड्नुपर्ने हुन्छ है त। यो जोड्नको लागि चाहिँ म तपाईँहरूलाई सजिलो तरिका सिकाइदिन्छु। जस्तै यो कोलम नम्बर 7 को भने त 5 प्लस 6 जोडेर आउने हो नि त। भनेपछि यदि तपाईँहरूसँग कोलम नम्बर 5 को टोटल र कोलम नम्बर 6 को टोटल छ भने यो दुईटालाई जोड्नुहोस् त, यो भ्यालु आउने हो क्या। तपाईँहरूलाई चाहिँ यो सबै जोडेर बस्नु पर्दैन, टाइम लस मात्र हुन्छ है त। 1,13,000 प्लस 14,000 भनेको कति आयो भन्दा चाहिँ 1,27,000 आयो है। यतापट्टि पनि 1,27,000 हुन्छ।
अब तपाईहरुले यहाँ एडभान्स कोलम देख्नुभयो नि, एडभान्स कोलम यो हामीलाई एडिसनलमा दिएको हुन्छ के भाइ बहिनी। एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त यहाँ के भनेको छ, अनक्लियर ट्राभलिङ एक्सपेन्सेस भनेको छ 3000 है त। र यो कोलममा हामीले जहिले पनि राख्ने भनेको अनक्लियर राख्ने हो। र क्वेसनले कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के भन्छ भन्दाखेरि चाहिँ गिभन यति भन्छ, गिभन 10,000 भन्छ है त, क्लियर भनेको 7,000 भन्यो, 7,000 भन्यो। अब यसमा हेर्नुहोस् त, दिएको 10,000 क्लियर गर्यो 7 भनेपछि अनक्लियर भनेको कति हो त भन्दाखेरि चाहिँ यो माइनस यो भनेको 3,000। यसरी जहिले पनि हामीले चाहिँ अनक्लियर एडभान्सलाई यो कोलममा राख्ने है त। अहिले अब हामीलाई यहाँ ट्राभलिङ एक्सपेन्सेसको दिएको छ, कति दियो भन्दाखेरि चाहिँ 3,000 दिएको छ है, यो भयो। अब यसको टोटल 3,000 नै भयो है त। अब हेर्नुहोस्, अब हामीले चाहिँ यो कोलम नम्बर 9 को भ्यालु निकाल्नु पर्यो। यो कसरी निकाल्ने भन्दाखेरि चाहिँ 7 माइनस 8 है त। 7 माइनस 8 भनेको यो भ्यालु माइनस यो, केही पनि छैन, ड्यास ड्यास राखिदिउँ है त। अब हेर्नुहोस् केही पनि छैन भनेपछि सेम 74,000 है। यतापट्टि हेर्नुहोस् 13,500 माइनस 3,000 भनेको 10,500, 9,000, 8,500, केही पनि छैन नि त है, घटाउनु पर्ने आइटम छैन, 22,000। अब हेर्नुहोस्, अब यो पनि तपाईँहरूले जोडेर बस्नु परेन क्या है। कोलम नम्बर 9 को भ्यालु कसरी आउँछ भन्दाखेरि चाहिँ 7 माइनस 8 भनेपछि यहाँ तपाईँहरूले 7 माइनस 8 गर्नुहोस् न, 1,27,000 माइनस 3,000 है त। यो गर्दाखेरि आउँछ 1,24,000 है त, यो आयो। अब हाम्रो अर्को काम छ कोलम नम्बर 10 को भ्यालु निकाल्ने है त। कोलम नम्बर 10 को भ्यालु कसरी निकाल्ने भन्दा चाहिँ 3 माइनस 7, कोलम नम्बर 3 भनेको यो हो र 7 भनेको यो हो है त। भनेपछि 80,000 माइनस 74,000 भनेको कति आयो भन्दाखेरि चाहिँ 6,000 है त। त्यसपछि 15,000 र 13,500 भनेको 1,500 आउँछ है। 12,000बाट 9,000 घटाउँदा कति आयो भन्दाखेरि चाहिँ 3,000 है। 10,000बाट 8,500 घटाउँदाखेरि 1,500, 24,000बाट 22,000 घटाउँदा 2,000। अब यसको टोटल हाम्रो कसरी आउँछ भन्दाखेरि चाहिँ कोलम नम्बर 3 को भ्यालु माइनस कोलम नम्बर 7 को हो नि त। भनेपछि कोलम नम्बर 3 को टोटल 1,41,000 छ माइनस कोलम नम्बर 7 को छ 1,27,000 भनेपछि टोटल आउँछ 14,000। तपाईहरुले चाहिँ यो सबै जोडेर बस्नु पर्दैन है। मैले जुन तपाईहरुलाई ट्रिक सिकाइरहेको छु त्यो चाहिँ एकदमै टाइम सेभ गर्ने खालको छ है त। ओके, हामीले यो टोटल त निकाल्यौँ। अब हामीले के गर्नु परेछ भन्दाखेरि चाहिँ लास्टमा कम्पेयर विथ एनुअल बजेट गर्नु पर्यो। एनुअल बजेटसँग चाहिँ कम्पेयर गर्नु पर्यो। र यो कसरी गर्ने भन्दा चाहिँ मैले तपाईँहरूलाई एउटाको गराइ देखाउँछु। जस्तै कसरी गर्ने भन्दा चाहिँ 1,27,000 डिभाइडेड बाई यो एनुअल बजेटको टोटल चाहिँ मुनि हुन्छ क्या हरेककोमा, इन्टु 100% गर्ने है। ल जस्तै 1,27,000 डिभाइडेड बाई 1,41,000 इन्टु 100% है त। अब आयो कति भन्दा चाहिँ 90.07% आयो। अब यसमा पनि गर्ने त्यही 1,13,000 डिभाइडेड बाई 1,41,000 आउँछ कति भन्दाखेरि चाहिँ 80.14% आयो। अब यसमा पनि त्यही 14,000 डिभाइडेड बाई 141 इन्टु 100 गर्ने है त, आउँछ 9.92%। यता अर्को छ, यो र यो त सेम हो, यहाँ पनि कति भयो 90.07%। अर्को छ 3,000 डिभाइड बाई 141 इन्टु 100 भनेको 2.12% है। अर्को छ 1,24,000 डिभाइडेड बाई 141 इन्टु 100 है त, यो आयो 87.94%। र अर्को छ 14,000 डिभाइडेड बाई 1,41,000 इन्टु 100 है त, आउँछ 9.92% हो। यसरी चाहिँ हामीले compare with annual budget finding गर्छौँ। यो चाहिँ हामीले पर्सेन्टेजमा निकाल्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। र अब हाम्रो लास्ट काम भनेको सिग्नेचर अफ प्रिपेयर बाई र सिग्नेचर अफ एप्रुभ बाई छ। यसमा चाहिँ तपाईँहरूले अब आफ्नो नगर्नु होला है, फरक खालको सिग्नेचरहरू गर्न सक्नुहुन्छ है त। अब यो नेममा पनि अब जस्तै एबिए लेख्नुभयो भने यतातिर बी लेख्नुहोस् होइन। त्यसपछि अब यो प्रिपेयर गर्ने भनेको अलिकति लोवर लेभलले हुन्छ, जस्तै नासुले गर्यो भने यतातिर भनेको अब सेक्सन अफिसरले चाहिँ एप्रुभ गर्न सक्छ होइन। त्यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो है त भाइ बहिनीहरू। ओके, यसरी चाहिँ हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर प्रिपेयर गर्न सक्छौँ है त। ओके, नेक्स्ट लङ क्वेसन चाहिँ हामीलाई कहाँबाट सोध्छ भन्दा चाहिँ फाइनल अकाउन्टबाट सोध्छ। र अहिले के छ भन्दा चाहिँ यो क्वेसन प्याटर्न चेन्ज भएको छ है त। अहिले चाहिँ 11 क्लासको नै अहिले 10 क्लासमा राखिदिएको छ। सो यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा ट्रायल ब्यालेन्स दिन्छ, एडिसनलहरू दिन्छ, अनि त्यो बेसिसमा चाहिँ हामीले ट्रेडिङ, पिएल, ब्यालेन्स सिटहरू चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ profit and loss account prepare गर्नुहोस् भनेर छुट्टै दिन्थ्यो, त्यसमा मात्र जाने आइटम हुन्थ्यो। ब्यालेन्स सिट प्रिपेयर गर्नुहोस् भन्थ्यो, त्यसमा मात्र जाने आइटम हुन्थ्यो। तर अहिले चाहिँ हामीलाई as a whole trial balance combine दिन्छ, त्यसबाट हामीले चाहिँ आइटमहरू सेलेक्ट गर्नुपर्ने हुन्छ है त। ओके, क्वेसनले हामीलाई यस्तो भन्छ है त, following is the trial balance of a trader for the year ended 31 Chaitra 2077 भन्यो है। भनेको मतलब यो ट्रायल ब्यालेन्स दिएको छ अरे, यो भनेको 31 चैत्र 2077 अनुसार हो भनेको छ है। अब हामीलाई दियो particulars debit rupees, particulars credit rupees. यताको भनेको डेबिट, उतातिर भनेको के हो त भन्दा चाहिँ क्रेडिटमा जाने आइटमहरू हो है। तपाईँहरूलाई यहाँ चाहिँ डेबिट क्रेडिट छुट्याएर दिएको नै छ। तपाईँहरूले चाहिँ यहाँ डेबिटमा जाने कुन होला, क्रेडिटमा जाने कुन होला, यो तपाईँहरूले टाउको दुखाउने विषय भएन है त। र तपाईँहरूलाई म अर्को मेजर कुरा के भन्छु त भन्दाखेरि चाहिँ अब तपाईँहरू के कुरा नझोकिनुहोस् भन्दाखेरि चाहिँ डेबिटमा दियो भने राख्ने डेबिटमै हो क्या है त। कतिपय स्टुडेन्टहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बकैदा त्यहाँ चाहिँ क्रेडिटमा दिएको छ होइन, त्यसलाई चाहिँ अब पिएलमा रेकर्ड गर्दाखेरि चाहिँ तपाईँको डेबिटमा रेकर्ड गरिदिने, त्यस्तो चाहिँ गर्नु भएन। र अर्को मेजर कुरा के छ त भन्दाखेरि चाहिँ अब डेबिटमा दिएको डेबिटमा जाने त भयो, र यदि डेबिटमा दिएको छ भने त्यो ट्रेडिङ र पिएलको डेबिटमा गयो होइन, अनि त्यो बाहेक भनेको ब्यालेन्स सिटको कहाँ जान्छ त भन्दाखेरि चाहिँ एसेट्समा जान्छ भनेर तपाईँले बुझ्नुहोस् है। यदि ट्रेडिङको डेबिटमा पनि जाँदैन, पिएलको डेबिटमा पनि जाँदैन, जान्छ अब कहाँ, ब्यालेन्स सिटको एसेट्समा जान्छ भनेर बुझ्ने। अब यसमा पनि त्यही हो, ट्रेडिङ पिएलको क्रेडिटमा गइसक्यो, अब गइसकेपछि अब बाँकी केही आइटमहरू छ भने त्यो कहाँ जान्छ त भन्दाखेरि चाहिँ ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटिजमा चाहिँ त्यो रेकर्ड हुन्छ है त। र हामीलाई चाहिँ यो फाइनल अकाउन्ट प्रिपेयर गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ एडिसनल इन्फर्मेसनहरू पनि दिएको हुन्छ क्या है त। जस्तै अहिलेको क्वेसनमा के दिएको छ भन्दाखेरि चाहिँ वेजेस ड्यु रुपिज 5000 भन्यो। यो ड्यु भन्नुको अर्थ चाहिँ के हो त भन्दा चाहिँ तिर्न बाँकी छ भनेको हो क्या है। यसरी नै अर्को छ प्रिपेड स्यालेरिज भन्छ। प्रिपेड स्यालेरिज भनेको खर्च भएको छैन तर अगाडि नै तिर्यो है। यसरी नै छ अर्को क्लोजिङ स्टक भन्छ 50,000। क्लोजिङ स्टक भनेको वर्षको अन्तिममा यति बराबर सामान छ भनेको है त। Depreciation on furniture at the rate 10% भन्छ, भन्नुको अर्थ फर्निचरको भ्यालु घट्यो रे है त। अनि अर्को छ bad debt return of rupees 5,000 and provision for bad debt at the rate 10% भन्छ है त। यो चाहिँ अलिकति स्टुडेन्टहरूलाई अलिकति गाह्रो लागेको जस्तो लाग्छ मलाई यो एडिसनल इन्फर्मेसन है त। ओके, तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने एकदमै बेनिफिसियल हुन्छ है त भाइ बहिनीहरू। ओके, र यो एडिसनल इन्फर्मेसन चाहिँ कम्तीमा दुई ठाउँमा चाहिँ रेकर्ड हुन्छ क्या, कि ट्रेडिङ र ब्यालेन्स सिट, कि पिएल र ब्यालेन्स सिट, र कुनै कुनै आइटमहरू, कुनै कुनै एडिसनल इन्फर्मेसन चाहिँ तिन ठाउँसम्म रेकर्ड हुन्छ। त्यो तिन ठाउँमा रेकर्ड हुने भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै कुनै गुड्सहरू चाहिँ लस्ट बाई फायर भयो है त, आगो लागेको कारणले गर्दा चाहिँ नष्ट भयो, इन्सुरेन्स कम्पनीले सर्टेन अमाउन्ट दियो, सर्टेन अमाउन्ट दिएन भने चाहिँ त्यो केसमा चाहिँ तिनटै ट्रेडिङ, पिएल, ब्यालेन्स सिटमै रेकर्ड हुन्छ है त भाइ बहिनीहरू। ओके, रिक्वायर्डमा हामीलाई भनेको छ trading account, profit and loss account, balance sheet भनेको छ है। अब हामीले ट्रेडिङ अकाउन्ट प्रिपेयर गर्नु पर्यो। ट्रेडिङ अकाउन्ट प्रिपेयर गरेपछि प्रफिट एन्ड लस अकाउन्ट, अनि लास्टमा हामीले प्रिपेयर गर्ने भनेको ब्यालेन्स सिट हो है त भाइ बहिनीहरू। ओके, ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टको फर्मेट भनेको सेम हुन्छ है। तपाईँहरूले लेख्ने पापा सम्झिने, पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट, र तपाईँहरूले छुटाउने नहुने भनेको चाहिँ यतापट्टि left hand side debit, right hand side भनेको क्रेडिट लेख्नु पर्यो ट्रेडिङ र पिएलमा। ब्यालेन्स सिटमा चाहिँ तपाईँहरूले लेख्न परेन, लेख्नु मिल्दैन है त। ट्रेडिङ र पिएलमा चाहिँ तपाईँहरूले left hand side debit, right hand side credit लेख्ने है त। ओके, अब यो त भयो। र तपाईँहरूले डेबिटतिर लेख्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ चाहिँ टूबाट स्टार्ट गर्नुपर्छ र क्रेडिटतिर लेख्दै हुनुहुन्छ भने हरेकको अगाडि, हरेक हेडिङको अगाडि चाहिँ तपाईँहरूले बाई लेख्नुपर्ने हुन्छ है त। ओके, अब यहाँ हेर्नुहोस् त, जस्तै अब ट्रेडिङमा जाने आइटम के के हो हेरौँ न। ओपनिङ स्टक भनेको छ। ओपनिङ स्टक तपाईँहरूलाई दिन्छ नि। ओपनिङ स्टक भनेको ट्रेडिङमै जाने आइटम हो है त भाइ बहिनीहरू। ट्रेडिङको अब डेबिटमा दिएको छ त हामी डेबिटमा जाने नि हैन, टु ओपनिङ स्टक है। ओपनिङ स्टक हामीलाई कति दिएको छ भन्दा चाहिँ 45,000 दिएको छ। यसरी नै अर्को हेर्नुहोस्, पर्चेज। पर्चेज भनेको डेबिटमै जान्छ र कुन अकाउन्टमा जान्छ भन्दा चाहिँ ट्रेडिङ अकाउन्टमै हो है त। र यो पर्चेजहरू रेकर्ड गर्दै गर्दा चाहिँ रिटर्नहरू छ कि छैन त्यो पनि हेर्नुपर्छ क्या। पर्चेज सेल्स रेकर्ड गर्दा चाहिँ रिटर्न दिएको छ कि छैन हेर्ने है त। अहिले हामीलाई पर्चेजको अमाउन्ट दियो 2,70,000। अब हेर्नुहोस् है, यहाँ हामीलाई क्वेसनमा पर्चेज रिटर्न पनि दिएको छ क्या। र यो पर्चेज रिटर्नको अर्को नाम भनेको रिटर्न आउटवार्ड पनि हो। रिटर्न आउटवार्ड भन्नु र पर्चेज रिटर्न भन्नु कुरा सेम नै हो है त। र यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ पर्चेजबाट घटाउन पनि सक्छौँ, होइन म घटाउँदिनँ, नघटाइकन ट्रेडिङको क्रेडिटमा राख्छु भनेर भन्न पनि पाउँछ। तपाईँहरूलाई के सजिलो लाग्छ त्यो बेसिसमा तपाईँहरूले गर्न सक्नुहुनेछ है त। अहिले चाहिँ मैले तपाईँहरूलाई घटाएर देखाएँ। लेस पर्चेज रिटर्न भनेर गर्नु पर्यो। हामीलाई अमाउन्ट दिएको छ 4,000 है। 270,000 माइनस 4,000 भनेको 2,66,000 भयो है। अर्को हेर्नुहोस्, वेजेस। वेजेस हामीलाई कति दिएको छ भन्दा चाहिँ 14,000 दिएको छ। र यो तपाईँहरूले यो रेकर्ड गर्दै जाँदा चाहिँ एडिसनलमा त्यो रिलेटेड ट्रान्जेक्सनहरू छ कि छैन त्यो पनि हेर्नुपर्छ क्या है त। वेजेस भनेको छ 14,000, हेर्नुहोस् त यहाँ वेजेस ड्यु भनेको छ 5,000 भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ डेबिट एन्ड रेकर्ड गर्ने। टु वेजेस हामीलाई दिएको छ 14,000। र यो वेजेस ड्यु भन्नु र आउटस्ट्यान्डिङ भन्नुको अर्थ एउटै हो। यो भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ खर्च भयो तर तिरेको छैन है त। एड वेजेस ड्यु है, वेजेस ड्यु हामीलाई कति दियो भन्दाखेरि चाहिँ 5,000, 14,000 प्लस 5,000 भनेको 19,000 भयो है। त्यो कुराहरू भयो। अब यसमा हेर्नुहोस्, अब यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस छ नि, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि यसमै रेकर्ड हुन्छ क्या। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, बाइङ एक्सपेन्सेस, तपाईँ हामीले सामानहरू किन्दाखेरि केही खर्चहरू लागेको छ त्यो पनि ट्रेडिङमै रेकर्ड हुन्छ। सामान बेच्दा लागेको छ त्यो प्रफिट एन्ड लसमा, सामान किन्दा लागेको छ त्यो ट्रेडिङ अकाउन्टमा रेकर्ड हुन्छ है त। अहिले अब यो म्यानुफ्याक्चरिङ छ, सो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि कहाँ रेकर्ड भयो भन्दाखेरि चाहिँ ट्रेडिङ अकाउन्टको डेबिट साइडमै रेकर्ड हुन्छ। र हामीलाई यहाँ इन्फर्मेसन दिएको छ 15,000। अरू अब स्यालेरी भन्यो, rent, general, debtors, cash in hand, furniture, यिनीहरू रेकर्ड हुँदैन। यिनीहरू भनेको कुनै आइटम पिएलमा जान्छ, कुनै ब्यालेन्स सिटको एसेट्समा जान्छ है त भाइ बहिनीहरू। ओके, यो भयो। अब हामी क्रेडिटमा जाउँ। क्रेडिटमा हामीलाई सेल्स भनेर दिन्छ र यो ट्रेडिङको क्रेडिटमा जाने आइटम तपाईँहरूलाई सम्झिन एकदमै सजिलो है त। एउटा भनेको सेल्स र अर्को भनेको क्लोजिङ स्टक, त्यो पनि एडिसनल इन्फर्मेसनमा दियो भने मात्र हो। यदि तपाईँहरूलाई ट्रायल ब्यालेन्समै दिएको छ भने त्यो भनेको एसेट्स साइडमा जान्छ है त, ब्यालेन्स सिटको एसेट्समा रेकर्ड हुन्छ। तर मोस्ट अफ the केसमा चाहिँ यसलाई अब एडिसनलमै दिन सक्छ है त। सेल्स हामीलाई दिएको छ 3,80,000। त्यसपछि अब यसमा पनि अब तपाईँहरूले रिटर्नहरू छ भने रेकर्ड गर्ने। अहिलेको क्वेसनमा चाहिँ अब रिटर्न छैन है त, सेल्स रिटर्न भन्न पनि सक्छ अथवा रिटर्न इनवार्ड भन्न पनि सक्छ। त्यो दुइटै भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ सेम नै हो है त भाइ बहिनीहरू। ओके, अब हामी एडिसनलमा जाउँ त। एडिसनलमा हामीलाई क्लोजिङ स्टक भनेर दिएको छ, यो पनि यसमै रेकर्ड हुन्छ, बाई क्लोजिङ स्टक है त। क्लोजिङ स्टक हामीलाई कति दियो त भन्दाखेरि चाहिँ 50,000 दियो। अब हाम्रो काम सकियो, यसलाई हामीले टोटल गर्ने है, टोटल गर्ने है त। क्रेडिट भनेको इन्कम साइड हो भने यता ऊ भनेको चाहिँ एक्सपेन्सेस साइड। यो जोड्दाखेरि क्रेडिट जोड्दाखेरि 4,30,000 आयो। अब डेबिट जोडौँ, डेबिट जोड्दाखेरि 45 plus 2,66,000 plus 19,000 plus 15,000 भनेको 3,45,000 आयो क्या है त। हेर्नुहोस्, अब अहिलेको क्वेसन अनुसार के छ त भन्दाखेरि चाहिँ आम्दानी बढी खर्च कम छ है त। यो भनेको आम्दानी साइड क्रेडिट, डेबिट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ डेबिट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ खर्च हो। अब यतातिर 4,30,000 छ, यता 4,30,000 भएपछि यता नि 4,30,000 हुन पर्यो भनेर बुझ्ने है त। र अब हामीले यहाँ सिधा बुझ्न सक्छौँ आम्दानी धेरै छ खर्च कम छ भनेपछि प्रफिट है त। र यो ट्रेडिङ अकाउन्टबाट आउने प्रफिटलाई हामीले ग्रस प्रफिट भनेर भन्छ है त। यो ग्रस प्रफिट कसरी निकाल्यौँ भन्दाखेरि चाहिँ 4,30,000 माइनस यो डेबिटको टोटल भनेको कति 3,45,000 है त। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 85,000 आयो। 85,000 भनेको ग्रस प्रफिट। र यो ग्रस प्रफिटलाई चाहिँ अब हामीले प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ ब्रट डाउन गर्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस् है, अब हामीले ट्रेडिङ अकाउन्ट त प्रिपेयर गऱ्यौँ, ट्रेडिङ अकाउन्ट प्रिपेयर गरेर ग्रस प्रफिट फाइन्डिङ गऱ्यौँ। अब यसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा ब्रट डाउन गर्ने सबैभन्दा सुरुमा सम्झेर तपाईँहरूले यो काम गर्नु पर्यो। यदि ग्रस लस आएको छ त्यो डेबिट साइड है त, ग्रस प्रफिट आएको छ भने त्यो क्रेडिट साइड। तपाईँहरूले यहाँ लेख्नु पर्यो बाई ग्रस प्रफिट भनेर। ग्रस प्रफिट कति आएको भन्दाखेरि चाहिँ 85,000 आयो है। अब हामीलाई यो गिभन इन्फर्मेसन छ नि ट्रायल ब्यालेन्स, त्यसबाट अब कुन कुन आइटम रेकर्ड हुन्छ त पिएलमा त्यो हेर्नु पर्यो, त्यो फाइन्डिङ गर्ने है त। र तपाईँहरूले चाहिँ म के भन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो प्रिपेयर गर्नुभन्दा अगाडि चाहिँ क्वेसनमा पेन्सिलले कुनमा जान्छ, ट्रेडिङ पिएल ब्यालेन्स सिटमा जान्छ होइन, त्यो सर लेख्ने, एडिसनलको पनि लेख्नुहोस्। अनि त्यही बेसिसमा तपाईँहरूले नबिर्सिकन सबै आइटमहरूलाई चाहिँ रेकर्ड गर्नु होला है त। र अहिलेको अनुसार हेर्नुहोस्, स्यालेरी भन्यो है त, स्यालेरी पिएलमा जाने हो, यो रिलेटेड छ कि छैन हेर्ने, ए छ है त। अब हामीले यहाँ लेख्ने टु स्यालेरी, टु स्यालेरी भनेर हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ 21,000 दिएको छ। र यदि आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ त्यसलाई जोड्नु पर्यो है त। र प्रिपेड भनेको छ त्यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ घटाउने। अहिले हामीलाई यहाँ प्रिपेड स्यालेरी भनेको छ, प्रिपेड स्यालेरी घटाउने 3,000 है, 21,000 माइनस 3,000 भनेको 18,000 आयो है त, 18,000 घटाउनु पर्यो है। अर्को छ रेन्ट, रेन्टको पनि केही इन्फर्मेसन छ कि छैन हेर्ने है, एडिसनलमा हुनसक्छ कहिलेकाहीँ है त। अब अहिलेको क्वेसन अनुसार छैन भनेपछि टु रेन्ट सिधै हामीले लेख्ने अमाउन्ट 10,000। अर्को छ यो general expenses, to general expenses, यो पनि हाम्रो पिएलमै जाने आइटम हो, 15,000 दिएको छ है। अनि अब डेप्टर्स गएन, क्यास इन ह्यान्ड जाँदैन, फर्निचर जाँदैन। अब हामी जाउँ यता क्रेडिट साइडमा जाउँ त, सेल्स गएन, पर्चेज रिटर्न गएन, क्यापिटल गएन, क्रेडिटर्स गएन। अब हामी नबिर्सिकन भनेको एडिसनल इन्फर्मेसन हेर्नु पऱ्यो क्या है त। वेजेस ड्यू हामीले रेकर्ड गरिसकेका छौँ, प्रिपेड स्यालेरी पनि रेकर्ड भयो, क्लोजिङ स्टक रेकर्ड भयो, डिप्रिसिएसन छैन। अब रेकर्ड गरेपछि तपाईँहरूले टिक लगाउँदै जानु होला क्या है त। Depreciation on furniture at the rate 10% भन्छ। यो डिप्रिसिएसन भने भ्यालु घट्ने हो, भ्यालु घट्नु भने त बिजनेसको लागि के हो त भन्दाखेरि चाहिँ लस हो है त। सो तपाईँहरूले लसलाई कुन साइड रेकर्ड गर्ने, debit to depreciation on furniture है त। फर्निचरको भ्यालु हामीलाई कति भनेको छ भन्दाखेरि चाहिँ 7,000 भनेको छ, 7,000को 10% भनेको 700 है त, त्यो कुरा भयो। त्यसपछि अर्को हेर्नुहोस् है, एकदमै अलिकति गाह्रो खालको एडिसनल भनेको यो है त, ब्याड डेप्ट रिटर्न अफ भन्छ नि है त। तपाईँहरूलाई यो मध्ये कहिलेकाहीँ यो bad debt return off 5,000 मात्र दिन पनि सक्छ, कहिलेकाहीँ यो 5,000 नदिएर यो तलको एट the rate 10% मात्र दिन पनि सक्छ है त। यो कुनै खासै त्यस्तो गाह्रो होइन, अलिकति तपाईँहरूले चाहिँ दिमाग लगाउनु भयो भने यो मजाले गर्न सक्नुहुनेछ है त। अब यो ब्याड डेप्ट रिटर्न अफ भनेको छ नि है, ब्याड डेप्ट रिटर्न अफ भनेको यो पिएलको डेबिट साइडमा रेकर्ड हुन्छ है त, to bad debt return off है। ब्याड डेप्ट रिटर्न अफ कति छ भन्दाखेरि चाहिँ हामीलाई क्वेसनले दियो 5,000। र यदि तपाईँहरूलाई यो एडिसनलमा यो नभनेको भए तपाईँहरूले सिधै यो अमाउन्टलाई यहाँ लेख्न सक्नुहुन्थ्यो है त, तर अहिले हामीलाई दिएको छ। र अर्को मेजर कुरा भने चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई ब्याड डेप्ट माथि पनि दिन्छ क्या, माथि पनि ब्याड डेप्ट दिन्छ, तल एडिसनलमा पनि यस्तै दिन सक्छ। त्यो भयो भने केही गर्ने होइन, टु ब्याड डेप्ट माथिको लेख्ने, त्यो यहाँ लेख्ने, त्यसमा एड गर्ने, add bad debt return off, add provision for bad debt गर्ने, सक्यो है त। अब यसमा हामीले के गर्ने पर्यो भन्दाखेरि चाहिँ add provision for bad debt गर्ने, प्रोभिजन फर ब्याड डेप्ट गर्ने है त।
तपाईहरुलाई यो प्राय अमाउन्टमा नदिन सक्छ है त, पर्सेन्टेज दिन्छ। यो चाहिँ तपाईहरुले फाइन्डिङ गर्नुपर्ने हुन्छ। र यो कसरी फाइन्डिङ गर्ने भन्दा चाहिँ डेप्टर्स छ नि, डेप्टर्सबाट यो एडिसनलमा दिएको ब्याड डेप्टलाई घटाउनुपर्छ, ब्याड डेप्ट रिटर्न अफलाई। डेप्टर्स छ 40,000 माइनस एडिसनलमा दिएको छ ब्याड डेप्ट रिटर्न अफ भनेको 5,000 है त, इन्टु के गर्नु पर्यो भन्दा चाहिँ 10% भनेको छ हामीलाई क्वेसनले है त। अब यो घटाउनुहोस् भनेको 35,000, 35,000 इन्टु 10/100 है, काटकुट गर्ने कति आयो भन्दाखेरि चाहिँ 3,500 आयो है त। अब जोड्नुहोस्, 5,000 प्लस 3,500 भनेको 8,500। ल हाम्रो काम सक्यो। यसरी चाहिँ हामीले यो ब्याड डेप्ट रिटर्न अफ अनि प्रोभिजन फर ब्याड डेप्टलाई चाहिँ हामीले ट्रिट गर्छौँ है त भाइ बहिनीहरू। अब यसपछि अब हामीले डेबिट क्रेडिटको टोटलिङ गर्नु पर्यो है त। अब क्रेडिटमा जाने आइटमहरू छैन, सो एउटा मात्र रहेछ, त्यही ग्रस प्रफिट मात्र 85,000। अब यो भइहाल्यो है। माथि यहाँ तपाईँहरूले लेख्ने कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा चाहिँ माथितिर ग्रस प्रफिट आए पनि यो नेक्स्ट पिएल अकाउन्ट बनाउँदाखेरि चाहिँ नेट लस आउन सक्छ है त। अब यो जोडौँ, नहुन पनि सक्छ है त। 18,000 plus 10,000 plus 15,000 plus 700 plus 8,500, यो टोटल गर्दा कति आयो भन्दाखेरि चाहिँ 52,200 आयो। हेर्नुहोस् है, अहिले पनि अब आम्दानी बढी छ भनेपछि यता क्रेडिट साइडमा बढी 85,000 लेख्ने, यता नै 85,000 हुनु पर्यो। तर छ कति 52,200। 85,000 माइनस 52,200 भनेको कति हो भन्दाखेरि चाहिँ 85,000 माइनस 52,200 भनेको 32,800 है। र यो पिएल अकाउन्टबाट आउने प्रफिटलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नेट प्रफिट भन्छौँ। टु नेट प्रफिट है 32,800। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। यो कसरी निकाल्यो भन्दाखेरि चाहिँ 85,000 माइनस 52,200 गरेर निकालेको हो। ओके, अब हाम्रो लास्ट काम भनेको चाहिँ ब्यालेन्स सिट प्रिपेयर गर्ने हो है त भाइ बहिनीहरू। ब्यालेन्स सिटको फर्मेट यस्तो हुन्छ, capital and liabilities, amount, assets, amount. Right hand साइडमा एसेट्स, लेफ्ट ह्यान्ड साइडमा क्यापिटल एन्ड लाइबिलिटिज हुन्छ है त। यसमा चाहिँ डेबिट क्रेडिट हुँदैन है त भाइ बहिनीहरू, त्यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अब हाम्रो बाँकी टाकी के के छ त्यो सर रेकर्ड गर्ने अनि एडिसनलको पनि हेर्नुपर्छ, किनकि एडिसनलमा दिएको इन्फर्मेसन त कम्तीमा दुई ठाउँमा रेकर्ड हुन्छ नि है त। अब यहाँ हेर्नुहोस् है, क्यापिटल भनेको छ, सो तपाईँहरूले सुरुमा क्यापिटल लेखिहाल्ने र यसमा चाहिँ हामीले नेट प्रफिट नेट लसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। क्यापिटल हामीलाई दियो 40,000 है। त्यसपछि यसमा अब अघि हामीले नेट प्रफिट निकालेको हो नि त, एड नेट प्रफिट गर्ने है। नेट प्रफिट हाम्रो कति आएको भन्दाखेरि चाहिँ अघि है 32,800 आएको छ। र यसमा यदि ड्रइङहरू छ भने त्यसलाई घटाउनु पर्छ है। यो जोडेर आयो 72,800 आयो है त। त्यसपछि अर्को हामीलाई यहाँ क्रेडिटर्स भन्ने पनि दिएको छ। क्रेडिटर्स भनेको लाइबिलिटिज हो, तपाईँले पे गर्न बाँकी छ है त। क्रेडिटर्स हामीलाई दियो कति भन्दाखेरि चाहिँ 22,000 है। त्यसपछि हामी एसेट साइडमा जाउँ। अब ओपनिङ भएन, पर्चेस भएन, वेजेस भएन, म्यानुफ्याक्चरिङ भएन, स्यालेरी भएन, रेन्ट भएन, जेनरल भएन, डेप्टर्स भयो। अब हेर्नुहोस् है, डेप्टर्स र यो डेप्टर्स रिलेटेड एडिसनलमा पनि इन्फर्मेसनहरू छ नि त है। एडिसनलमा हामीलाई ब्याड डेप्ट भनेको छ नि त, सो यो ब्याड डेप्टहरूलाई चाहिँ लेस गर्ने है त। यो दुइटैलाई हामीले घटाउनुपर्छ, लेस ब्याड डेप्ट रिटर्न अफ गर्ने, लेस ब्याड डेप्ट रिटर्न अफ कति दियो भन्दाखेरि चाहिँ 5,000 दिएको छ। फेरि लेस के गर्ने भन्दाखेरि चाहिँ provision for bad debt, provision for के भन्यो, ब्याड डेप्ट भन्यो है। यो हामीले कसरी निकालेको छ भन्दाखेरि चाहिँ 40,000 माइनस 5,000 त्यसको 10% भने नि त होइन। यो गर्दाखेरि हाम्रो आएको थियो 3,500 आयो है। अब योबाट घटाउने 40,000 माइनस कति भन्दाखेरि चाहिँ 5,000 माइनस 3,500 है त। ल यो गर्दाखेरि आउँछ 31,500 आयो है। अब अर्को हेर्नुहोस्, cash in hand. Cash in hand कति दिएको छ भन्दाखेरि चाहिँ यो पनि एसेट्स हो क्या, तपाईँहरूसँग यति पैसा छ भने। अनि फर्निचर छ अर्को, फर्निचरको हामीलाई डिप्रिसिएसन भनेको छ नि त, फर्निचरको 7,000 छ, लेस हामीले के गर्ने भन्दाखेरि चाहिँ डिप्रिसिएसन 10% भने 7,000को 10% भनेको कति आयो भन्दा चाहिँ 700, यो भनेको 6,300 आयो। अब हामी जाउँ एडिसनल इन्फर्मेसन। एडिसनलको हेर्नुहोस् त, यहाँ वेजेस ड्यू र यसलाई चाहिँ आउटस्ट्यान्डिङ वेजेस पनि भन्छ। यो भनेको हाम्रो क्यापिटल एन्ड लाइबिलिटिजमा रेकर्ड हुन्छ। वेजेस ड्यू हामीलाई कति दियो भन्दाखेरि चाहिँ 5,000 दिएको छ है त, 5,000 दियो। त्यसपछि अर्को छ प्रिपेड स्यालेरिज। प्रिपेड स्यालेरिज भनेको एसेट्समा रेकर्ड हुने क्या, तपाईँको रियल खर्च भएको छैन तर पहिला नै के गर्यो, पैसाहरू पेमेन्ट गर्यो है, 3,000 छ। अर्को छ हाम्रो क्लोजिङ स्टक, बाँकी भनेको अब क्लोजिङ स्टक, यो पनि एसेट्स नै हो है त भाइ बहिनीहरू। क्लोजिङ स्टक हामीलाई दियो 50,000। अब हाम्रो काम के हो त भन्दाखेरि चाहिँ टोटल गर्ने है त। र यो टोटल गर्दाखेरि चाहिँ क्यापिटल एन्ड लाइबिलिटिजको टोटल र एसेट्सको टोटल चाहिँ अटोमेटिक बराबर आउनु पर्यो है त। जोडौँ त, 72,800 प्लस 22,000 प्लस 5,000, यो गर्दाखेरि आयो 99,800। र यता पनि सेम आउनु पर्यो है त, 31,500 है त, 31,500 plus 9,000 plus 6,300 plus 3,000 plus 50,000, ल 99,800 आयो। यसरी चाहिँ हामीले ब्यालेन्स सिट प्रिपेयर गर्छौँ है त भाइ बहिनीहरू। ओके, अब मैले तपाईँहरूलाई चाहिँ जर्नल भोचर प्रिपेयर गरेर देखाउने छु। यसबाट पनि 8 मार्क्सको क्वेसन सोधिनेछ है त। हामीलाई क्वेसनले यस्तो भन्छ, following transaction are provided for you भन्यो है त। अब तपाईँहरूलाई चाहिँ 4-5वटा ट्रान्जेक्सनहरू दिन्छ, त्यो ट्रान्जेक्सनहरूको लागि चाहिँ तपाईँहरूले सेपरेट सेपरेट फर्मेटहरू युज गरेर चाहिँ तपाईँहरूले जर्नल भोचर प्रिपेयर गर्न सक्नुहुनेछ है त। ओके, अब हामीलाई सबैभन्दा फर्स्टमा यो सेन्ट्रल प्रोभिन्सियल लोकल गभर्मेन्ट के दिएको छ त्यो अफिसहरू टिक लगाउने हो। यो अहिले मैले खासै फोकस गराएन है त। अब हेर्नुहोस्, यो डेट दिएको छ नि, यहाँ डेट लेख्ने 10/3 है। त्यसपछि अब यसको जर्नल भोचर नम्बर फर्स्टमा बनाउनु भएको छ 001 लेख्ने, यो लेख्नु परेन है त। अब यहाँ सिरियल नम्बरमा 1मा लेख्न सक्नुहुन्छ है। फर्स्ट क्वेसनले के भनेको छ हेर्नुहोस् त, purchased dress materials of rupees 6,000। फर्स्टमा आउने यस्तै खालको आउँछ है त, बजेट एक्सपेन्डिचरवाला आउँछ क्या है त। यसको जर्नल इन्ट्री के हुन्छ त भन्दाखेरि चाहिँ डेबिटमा हुन्छ BE, debit BE dress materials है त, सिआर हुन्छ डिटिसिओ टिएसए है त। र अमाउन्ट हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ 6,000 अमाउन्ट दिएको छ। र यो लेबल भनेको अब केही पनि भनेको छैन, अब प्रोभिन्सियल हो कि लोकल होइन। मैले चाहिँ अब प्रोभिन्सियल नै लेखेँ अहिले, प्रोभिन्सियल। सोर्स बियरिङ अर्गनाइजेसन भनेको गभर्मेन्ट अफ नेपाल। टाइप्स भनेको यो के हो, अब ग्रान्ट हो कि के हो, क्यास हो, त्यो लेख्ने है त। पेमेन्ट मेथड नर्मली अब चेकहरू नै हुन्छ, सो तपाईँहरूले चाहिँ ब्याङ्क भनेर लेख्न सक्नुहुन्छ है त। यो भयो। र अब यसलाई चाहिँ हामीले टोटलिङ गर्ने, ए यस्तो गरेर देखाउने 6,000 6,000 है। अनि तपाईँहरूले वर्डमा पनि लेख्नु पर्यो रुपिज 6,000 ओन्ली भनेर लेख्ने। फर्स्ट टाइप अफ प्रब्लम भनेको यो भयो है त, 6,000 ओन्ली। र न्यारेसन लेख्ने, एक क्वेसनलाई नै मिलाएर लेख्ने है, बिइङ ड्रेस मेटेरियल पर्चेस्ड है त। सक्यो, 2 मार्क्स अथवा 1.5 है त, पाक्यो। र यसमा चाहिँ तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट पर्सन ABC भनेर लेख्न सक्नुहुन्छ है त। अर्को हेर्नुहोस्, नेक्स्ट टाइपको यस्तो खालको आउन सक्छ। 10/7मा भन्यो advance given to accountant Hari to purchase computer rupees 1 lakh भन्यो। भनेको मतलब अकाउन्टेन्ट हरिलाई चाहिँ कम्प्युटर पर्चेस गर्न भनेर 1 लाख रुपियाँ चाहिँ एडभान्स दिइयो अरे। यो एडभान्स गिभनको केसमा के हुन्छ त भन्दाखेरि चाहिँ है त, जसले पाउँछ नि हो त्यो उसको नाम पोस्ट चाहिँ डेबिटमा हुन्छ, के पर्पजको लागि दिएको त्यो डेबिटमा, क्रेडिटमा हुन्छ डिटिसी टिएसए। र यसको डेट छ 10 महिना 7, जर्नल भौचर नम्बर 002 लेख्न सक्नुहुन्छ, यहाँ बी लेख्ने है त। अब यहाँ लेखिदिने है, डेबिटमा हुन्छ पोस्ट के हो, अकाउन्टेन्ट Accountant Hari advance given for के को लागि, Advance given for purchase computer, purchase computer भनेर लेख्ने है। पर्चेज कम्प्युटर सिआरमा हुन्छ डिटिसिओ टिएसए है। अब यो प्रोभिन्सियल लेख्ने अनि यता गभर्मेन्ट अफ नेपाल हैन, यो अब क्यास हो कि ग्रान्ट हो कि के हो लेख्ने, ब्याङ्क थ्रु पेमेन्ट भएको छ त्यो लेख्ने। अमाउन्ट हामीलाई कति भन्यो भन्दाखेरि चाहिँ 1 लाख रुपियाँ भनेको छ है। यता नि 1 लाख, यता पनि 1 लाख है। टोटलिङ गर्ने 1 लाख 1 लाख है त, यो भयो। अनि ओडमा पनि लेख्नु पर्यो 1 लाख ओन्ली भनेर, 1 लाख ओन्ली भनेर लेख्ने। न्यारेसन अब तपाईँहरूले मिलाएर लेख्नुहोस् है। Being as advance given to accountant Hari for purchase computer भनेर लेख्ने। यसमा अब तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। अर्को नेक्स्टमा भन्यो 10-15 मा चाहिँ के गर्यो रे भन्दाखेरि चाहिँ accountant Hari clear the advance of computer purchase by submitting bill of rupees 1,10,000। र यसको चाहिँ तिनवटा केस आउन सक्छ, इक्वलवाला केस अथवा बजेट एक्सपेन्डिचर चाहिँ बढी भएको केस अथवा कम भएको केस एडभान्स गिभन भन्दा है त। र अहिलेको केस अनुसार चाहिँ के छ भन्दा चाहिँ जति एडभान्स दिएको नि त्योभन्दा चाहिँ बढी खर्च भएको छ क्या। उसलाई खास त एडभान्स त कति दिएको थियो, 1 लाख रुपियाँ दिएको थियो नि त, तर खर्च गरेको कति उसले 1,10,000 गर्यो क्या है त। मतलब पैसा पुगेन है। यसको डेट लेख्ने अब 10 महिना 15 गति यहाँ लेख्ने है, जर्नल भौचर नम्बर 003 है त। अब यहाँ सी भनेर लेख्ने, डेबिट यहाँ लेख्नु पर्यो, डेबिट बिई कम्प्युटर। कतिको कम्प्युटर किन्यो भन्दाखेरि चाहिँ 1,10,000को किन्यो नि त। जति रियल खर्च भएको छ नि त्यो लेख्ने हो क्या। उसले चाहिँ 90,000को मात्रै किने भए पनि हामीले 90,000 लेख्थ्यौँ, बाँकी पैसा फिर्ता हुन्थ्यो। र अहिलेको क्वेसन अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ पैसा पुगेन है त। अब यहाँ क्रेडिटमा हामीले के लेख्नु पऱ्यो भन्दा चाहिँ accountant Hari clear the advance of के, एडभान्स अफ पर्चेज कम्प्युटर लेख्ने सक्यो है त। कति क्लियर गर्ने उसले 1 लाख। र यहाँ हेर्नुहोस् डेबिटमा 1.10 छ, यता कति 1 लाख छ, यतापट्टि पनि कति हुनु पर्यो 1,10,000, यहाँ कति थप्नु पर्यो 10,000। र बुझ्नुहोस् न, जस्तै यहाँ त दिएको 1 लाख, खर्च गर्यो 1.10, पैसा पुगेन नि त। पैसा नपुगेपछि त अफिसले पेमेन्ट गर्नु पऱ्यो नि त। सो सिआरडिटिसिओ के हुन्छ टिएसए। यदि पैसा बढी भएको भए डेबिटमा डिटिसिओ टिएसए हुन्थ्यो र इक्वलवाला केस भए भए केही हुन्थेन। जस्तै यो यहाँ 1 लाख लेख्थ्यो अनि यति सिआरमा accountant Hari clear the advance of purchase computer भनेर लेखिन्थ्यो 1 लाख 1 लाख है त। अब हेर्नुहोस् यहाँ पनि कति भयो 1,10,000, यता नि कति 1.10 है त। अब यसमा तपाईँहरूले लेख्ने 1,10,000 ओन्ली भनेर लेख्ने, 10,000 ओन्ली भनेर लेख्ने, न्यारेसन त्यही बेसिसमा लेख्ने है त। Accountant Hari clear the advance of purchase computer by submitting bill of rupees 1,10,000 भनेर लेख्ने है। अर्को नेक्स्टमा छ 10 महिना 18 गते है त, 004 के भन्यो भन्दाखेरि चाहिँ advance given to junior accountant Sita for PT expenses भन्यो है त। यस्तो खालको पनि आउन सक्छ, यहाँ लेख्ने डी भनेर। अब यो एडभान्स गिभन हो नि त, एडभान्स गिभन के जर्नल टाइपको जर्नल बनाउने क्या। डिआरमा लेख्ने junior accountant Sita advance given for के को लागि, advance given for PT expenses लेख्ने, पिटी एक्सपेन्सेस। सिआरमा लेख्ने डिटिसिओ टिएसए है त। अब कति भन्दाखेरि चाहिँ यो पैसा छ 5,000 है त, 5,000 5,000 यहाँ लेख्ने है। यसमा पनि हामीले टोटलिङ 5,000, यता पनि कति गर्नु पर्यो 5,000, यहाँ ओडमा पनि लेख्नु पर्यो 5,000 ओन्ली भनेर है। अनि न्यारेसन लेख्ने तपाईँहरूले त्यही क्वेसनलाई नै मिलाएर लेख्ने, being advance given to junior accountant Sita फर पिटी एक्सपेन्सेस भनेर लेख्ने है त। अर्को हामीलाई यहाँ 10:30 मा के भन्यो भन्दाखेरि चाहिँ हेर्नु है, employee remuneration of the month rupees 1 lakh was distributed after deducting PF rupees 10,000, social security fund rupees 5,000 and income tax rupees 1,000 भन्यो। भन्नुको मतलब खास टोटल इम्प्लोइ रिमुनरेसन कर्मचारीको तलब रहेछ 1 लाख, त्यो चाहिँ डिस्ट्रिब्युट गर्यो रे कतिखेर भन्दा चाहिँ पिएफ 10,000 घटायो, सोसल सेक्युरिटी फन्ड 5,000, इन्कम ट्याक्स 1,000 रुपियाँ घटाएर चाहिँ पेमेन्ट गर्यो भनेको छ है त। र यो तपाईँहरूले यो जुन यो दिएको छ नि, यो डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने, डिटिसी टिएससी भनेर राख्ने, त्यसमा कन्फ्युज नहुनुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ बकाइदा employee remuneration of the month भनेको छ क्या, यो भनेको डेबिटमा जान्छ। र यदि तपाईँहरूलाई यो क्वेसनमा पेड रुपिज 1 लाख भनेको भए चाहिँ त्यो सिआर डिटिसी टिएससीमा जान्थ्यो, अनि हामीले क्रेडिट साइडको सबै जोडेर हामीले डेबिटको अमाउन्ट इम्प्लोइ रिमुनरेसनको अमाउन्ट चाहिँ फाइन्डिङ गर्थ्यौँ है त। ओके, अब यसमा हेर्नुहोस्, यो भनेको जर्नल भौचर नम्बर 005 है। अब यसमा ई लेख्ने है त, डिआर हुन्छ, अब बिई इम्प्लोइ रिमुनरेसन है, डिआरबिई इम्प्लोइ रिमुनरेसन। यो हामीलाई कति दिएको छ क्वेसनले भन्दा चाहिँ 1 लाख रुपियाँ दिएको छ है। अनि सिआर स्यालेरीबाट जे जे डिडक्ट भयो नि, अब हामीले के गर्नु पर्यो भन्दा चाहिँ यो स्यालेरीबाट जे जे डिडक्ट भएको छ नि त्यो भनेको क्रेडिटमा जान्छ क्या। सिआर पिएफ, पिएफ हामीलाई दिएको छ 10,000 है, अर्को दिएको छ सिआर सोसल सेक्युरिटी फन्ड है त, यो दिएको छ 5,000 रुपियाँ। त्यसपछि सिआर भनेको छ इन्कम ट्याक्स, इन्कम ट्याक्स हामीलाई दिएको छ 1,000 रुपियाँ। अब डेबिट क्रेडिट त बराबर हुनु पर्यो है त। अब बाँकी पैसा हामीले पेमेन्ट गरे भनेको छ नि त, सो सिआर डिटिसी टिएसए यो भनेको 1 लाख माइनस यो घटाउने 16,000, यो गर्दाखेरि आउँछ 84,000 है। अब डेबिट क्रेडिट नै कति भयो 1 लाख 1 लाख है, यसरी गर्छ। अब यसमा 1 लाख ओन्ली भनेर लेख्ने, न्यारेसन तपाईँहरूले मिलाएर लेख्ने, being employee remuneration distributed after deducting PF SSF income tax भनेर लेख्नु पर्यो है त। यसमा तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। ओके, नेक्स्ट, अब एफमा हामीलाई भनेको छ 10 महिना 31 गते डिडक्टेड अमाउन्टहरूलाई चाहिँ डिपोजिट गरेर क्या है त, कन्सर्न अफिसमा चाहिँ डिपोजिट गर्यो भनेको छ। र तपाईँहरूले के बुझ्नुहोस् भन्दा चाहिँ डिडक्ट गरेको छ भने त्यो आइटमहरू क्रेडिटमा जान्छ र कन्सर्न अफिसमा डिपोजिट गर्यो भने डेबिटमा जान्छ है त। भनेपछि अब यहाँ लेख्ने डिडक्ट गरेको अमाउन्ट भनेको डेबिट पिएफ, पिएफ कति छ भन्दाखेरि चाहिँ 10,000 रुपियाँ है त। डिआर एसएसएफ, एसएसएफ गरेको छ 5,000 रुपियाँ, डिआर इन्कम ट्याक्स 1,000 रुपियाँ। त्यसपछि सिआर हुन्छ डिटिसिओ टिएसए, पेमेन्ट गर्नु पऱ्यो नि त, यति बराबर पैसा त पेमेन्ट गर्नु पऱ्यो। कन्सर्न अफिसमा जम्मा गर्दाखेरि कति भयो भन्दा चाहिँ 16,000, 16,000, 16,000 है। अब यसमा रुपिस 16,000 ओन्ली लेख्ने, त्यसपछि न्यारेसन तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। यसरी चाहिँ हामीले जर्नल भौचरहरू प्रिपेयर गर्न सक्छौँ है त। अब नेक्स्ट क्वेसन हेर्नु है त, ब्याङ्क क्यास बुक भनेको छ, योबाट पनि हामीले 5 मार्क्सको क्वेसन सोध्छ। क्वेसनले यस्तो भन्छ, following transactions are taken from district agriculture office assuming that all expenditure payment order are submitted to DTCO and DTCO paid the expenditure at the end of the same day। भन्नुको अर्थ है, यो डिस्ट्रिक्ट एग्रिकल्चर अफिसको ट्रान्जेक्सन हो रे र हामीलाई यहाँ के कुरा एजुम गर्नुहोस् भनेको छ भन्दाखेरि चाहिँ जति पनि खर्चहरू हुन्छ नि त्यो चाहिँ त्यो रिलेटेड बिलहरू चाहिँ सेम डेमै डिटिसिओमा सबमिट गर्ने रे र डिटिसिओले चाहिँ पेमेन्ट गर्छ भनेर भनेको छ सेम डेमै है त। र हामीलाई यहाँ तपाईँहरूलाई ब्याङ्क क्यास बुक प्रिपेयर गर्दाखेरि चाहिँ अब दुई तिनवटा चारवटासम्म ट्रान्जेक्सन दिन सक्छ र यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा भनेको जर्नल भौचर प्रिपेयर गर्नु पर्यो र त्यो जर्नल भौचरको बेसिसमा चाहिँ तपाईँहरूले ब्याङ्क क्यास बुक प्रिपेयर गर्न सक्नुहुन्छ। ओके, अब यसको लागि चाहिँ तपाईँहरूले जर्नल भौचरको फर्मेटै युज गर्नुपर्छ भन्ने हुँदैन, जर्नल इन्ट्रीको फर्मेट बनाएर गर्दा पनि हुन्छ, तर जर्नल भौचर चाहिँ बनाउनुहोस्, तपाईँहरूलाई नै इजी हुन्छ है त। सबैभन्दा फर्स्टमा छ 2081 5 5 है, पर्चेस अफिस सप्लाइज भन्छ भनेपछि डिआरबिई अफिस सप्लाइज है। सिआरमा यसको इन्ट्री हुन्छ डिटिसिओ टिएसए है त। अमाउन्ट कति दिएको छ भन्दाखेरि चाहिँ 10,000 भनौँ न है त, 10,000को किन्यो भनेपछि 10,000, यता पनि 10,000 भयो। अर्को भनेको छ 5 महिना 10 गते के भन्यो भन्दाखेरि चाहिँ एडभान्स गिभन भनेको छ। सेक्सन अफिसर रबिनालाई चाहिँ ट्राभलिङ एक्सपेन्सेसको लागि चाहिँ एडभान्स दियो भनेको छ। सो डेबिट भनेको पोस्ट नेम कसलाई दियो भन्दा चाहिँ section officer Rabina, advance given for के को लागि, advance given for travelling expenses, त्यो लेख्नु पर्यो ट्राभलिङ एक्सपेन्सेस है त। कति दिएको भन्दा चाहिँ 10,000 दिएको छ, 10,000। यहाँ पनि तपाईँहरूले लेख्नु पर्यो 10,000 है त। सिआरमा हुन्छ डिटिसिओ टिएसए है, डिटिसिओ टिएसए पनि सिआर। अर्को छ हामीलाई के भन्यो भन्दाखेरि चाहिँ 5 महिना 30 गते paid employees remuneration rupees 52,000 after deducting PF rupees 12,000 and income tax rupees 2,000 भन्छ। अहिलेको यो पेड भनेको छ नि, यो भनेको डिटिसिओ टिएसएमा राख्ने अमाउन्ट हो क्या भाइ बहिनीहरू है। डिटिसिओ टिएसएमा राख्नु पर्यो। अघि मैले तपाईँहरूलाई जर्नल भौचरमा गराएकोलाई चाहिँ त्यो टोटल इम्प्लोइ रिमुनरेसन भनेको, तर अहिले चाहिँ होइन, तपाईँहरूले टोटल इम्प्लोइ रिमुनरेसन चाहिँ फाइन्डिङ गर्नु पर्यो। भनेपछि डेबिटमा हुन्छ बिई इम्प्लोइ रिमुनरेसन है त। इम्प्लोइ रिमुनरेसन भनेको निकाल्छौँ अहिले हामीले। सिआरमा छ डिडक्ट गरेको भनेको पिएफ, तपाईँहरूले चाहिँ सर्ट फर्ममा नलेख्नुहोस् है। डिआरपिएफ भनेको कति भनेको छ भन्दाखेरि चाहिँ 12,000 भन्यो है। सिआरपिएफ कति भन्यो भन्दाखेरि चाहिँ 12,000। अर्को छ CR income tax, income tax भनेको छ कति भन्दा चाहिँ 2,000 नै, 2,000। त्यसपछि सिआर डिटिसिओ टिएससी भनेको छ, पेमेन्ट गरे भनेको छ नि त, कति बराबर पेमेन्ट गर्यो भनेको छ भन्दाखेरि चाहिँ 52,000 है त। अब यो जोड्नुहोस्, सबै जोड्दाखेरि यो 12 प्लस 2 भनेको कति भन्दाखेरि चाहिँ 14, 14 प्लस 52 भनेको 76,000। टोटल इम्प्लोइ रिमुनरेसन चाहिँ 76,000 भयो। अब तपाईँहरूले चाहिँ यो बेसिसमा ब्याङ्क क्यास बुक चाहिँ प्रिपेयर गर्नुपर्छ। तपाईँहरूले यहाँ चाहिँ अर्को कुरा के सम्झनुहोस् भन्दाखेरि चाहिँ यो बजेट रिलिज गर्नुपर्छ नि त है। बजेट रिलिज अथवा पेमेन्ट अर्डरको कुराहरू छ। यसको भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिआरमा भनेको डिटिसिओ टिएसए है त, यो चाहिँ हरेक दिन गर्नु पर्यो। सिआरमा हुन्छ पेमेन्ट रिलिज अथवा तपाईँहरूले चाहिँ बजेट रिलिज लेख्न पनि मिल्यो है त। ओके, अब यसमा डिस्ट्रिक्ट एग्रिकल्चर भनेको छ, सो प्रोभिन्सियलमा टिक लगाएँ। यसमा अब हामीले यहाँ लेख्ने डिस्ट्रिक्ट एग्रिकल्चर है त। अनि के हो यो, मिनिस्ट्री हो कि डिपार्टमेन्ट हो कि अफिस, अफिसमा टिक लगाउने यो परेन। इयर भनेको छ 2081 है, 81। अनि मन्थ भनेको चाहिँ कुन महिना भन्दा चाहिँ भाद्र है त, भाद्र मन्थको यो भयो। अब हामीले के गर्नु पर्यो भन्दा चाहिँ यो जर्नल भौचरको बेसिसमा चाहिँ हामीले ब्याङ्क क्यास बुक प्रिपेयर गर्नु पर्यो है त। अब फर्स्ट डेट हेर्नुहोस्, 2081 5 महिना 5 गते है, जर्नल भौचर नम्बर 001। अब पार्टिकुलर्समा लेख्ने, यहाँ के भनेको छ पार्टिकुलर्समा क्वेसन हेरेर लेख्ने है। पर्चेस्ड अफिस सप्लाइज भनेको छ, अफिस सप्लाई चाहिँ पर्चेस गरे रे भनेको छ है त। अब यहाँ हेर्नुहोस्, अफिस सप्लाइज पर्चेस गरेको छ, यसको जर्नल भौचर के डेबिटमा बी छ यो भनेको बजेट एक्सपेन्डिचर हो क्या। तपाईँहरूले बजेट एक्सपेन्डिचर कोलमको अमाउन्टमा रेकर्ड गर्ने है 10,000, यो बजेट हेड नम्बर लेख्नु होला तपाईँहरूले है त। त्यसपछि अर्को हेर्नुहोस्, यो रेकर्ड भयो। सिआरमा डिटिसी टिएससी हेर्नुहोस् त त्यहाँ, यो सिआर डिटिसी टिएससी भनेको ब्याङ्क ब्यालेन्सको तपाईँहरू चाहिँ क्रेडिट कोलममा जानु पर्यो, यहाँनिर लेख्ने 10,000 है त। अब तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अरू ड्यास ड्यास छ है त, ब्यालेन्स निकाल्नु पर्यो नि। र यो डेबिट भनेको पैसाको, क्रेडिट भनेको पैसा गएको। अहिले त अब यसमा के छ भन्दा चाहिँ ओपनिङ ब्यालेन्स छँदै छैन भनेपछि 0 माइनस 10,000 भनेको माइनस 10,000 ब्यालेन्स भयो है त। अब यसलाई चाहिँ हामीले रिलिज गर्नु पर्यो सेम डेमै है। रिसिप्ट पेमेन्ट रिलिज अर्डर भनेर लेख्नुहोस् है, अर्डर। यसको भनेको मैले तपाईँलाई अघि यहाँ देखाइसकेँ, DR DTC TSA CR payment release, DTC TSA debit आउँछ भने ब्याङ्क ब्यालेन्सको हामी डेबिटमा जाने, यही बराबर रिलिज गर्नु पऱ्यो।
र यो हामीले किन गर्दैछौँ भन्दा चाहिँ सेम डे रिलिज भनेको छ नि त, भनेपछि ब्यालेन्स अब जिरो हुन्छ, -10,000 र पैसा आयो डेबिटमै +10,000, यो भनेको जेरो। र यतापट्टि पनि हामीले रेकर्ड गर्नु पर्यो मिसलिनियसमा, मिसलिनियसको क्रेडिटमा 10,000 रेकर्ड गर्ने। र यहाँ तपाईँहरूले लेख्नु पर्यो रिमार्क्समा बजेट रिलिज अथवा पेमेन्ट रिलिज होइन, त्यो लेख्न सक्नुहुन्छ तपाईँहरूले। यो भयो। त्यसपछि अर्को क्वेसन छ एडभान्स गिभनवाला केस है त। 5 महिना 10 गते एडभान्स गिभन टु कसलाई त्यो लेख्ने, given to Rabina for section officer पनि भनेको छ है, section officer Rabina for travelling expenses है त, ट्राभलिङको लागि दियो। अब हेर्नुहोस् यहाँ यो एडभान्स गिभन छ भने चाहिँ त्यो चाहिँ तिन ठाउँमा रेकर्ड हुन्छ क्या है त। अब सिआर डिटिसी टिएसए छ, सो सिआर साइडमा हामीले लेख्ने है, लेख्न पर्यो 10,000 भनेको छ यहाँ लेख्ने है। अब ब्यालेन्स पनि हाम्रो -10,000 हुन्छ, नो प्रब्लम। र यसलाई चाहिँ हामीले क्लियर गरेको छैन भने पनि त्यसलाई हामीले चाहिँ कहाँ पनि रेकर्ड गर्नुपर्छ भन्दा चाहिँ बजेट एक्सपेन्डिचरमा रेकर्ड गर्नु पऱ्यो क्या। र advance of current fiscal year त्यसमा पनि अब गिभन हो कि क्लियर, क्लियर गरे क्लियरमा, गिभन भए क्लियरमा गर्ने है त। यो भयो। अब हामीले सेम डेमै हामीले रिसिप्ट के भन्दाखेरि चाहिँ पेमेन्ट रिलिज चाहिँ रिसिभ गर्यो है त। भनेपछि यो पैसा आयो नि त डेबिटमा डिटिसी टिएसए है त, अब जिरो हुने भयो है त। यतातिर के हुँदैन, अनि हामीले रेकर्ड गर्नु पर्यो मिसलिनियसको क्रेडिटमा रेकर्ड गर्ने। यसरी चाहिँ हामीले रेकर्ड गर्छौँ है त भाइ बहिनीहरू। कन्टिन्यू नै है त। अब हामीलाई अर्को भनेको छ इम्प्लोइ रिमुनरेसन डिस्ट्रिब्युटेड भनेको छ नि त, यो लेख्नु पर्यो है। 5 महिना 30 गते भनेर यहाँ लेख्ने है त, यहाँ लेख्नु पर्यो employee remuneration distributed after deducting PF SS र इन्कम ट्याक्स भनेको छ है त। इन्कम ट्याक्स र यो घटाएर भनेको छ। अब हेर्नुहोस् यहाँ बिई इम्प्लोइ रिमुनरेसन छ, यो भनेको बजेट एक्सपेन्डिचरमा लेख्ने 76,000 है त। त्यसपछि सिआरपिएफ, सिआर इन्कम ट्याक्स छ, यसलाई मिसलिनियसमा लेख्ने। सिआरपिएफ छ 12,000, यहाँनिर लेख्ने पिएफ, इन्कम ट्याक्स छ 2,000, यसलाई तपाईँहरूले यहाँ इन्कम ट्याक्स भनेर लेख्ने है त। यो भयो। त्यसपछि अब यो हेर्नुहोस् त यहाँ डिटिसी टिएसए क्रेडिटमा तपाईँहरूले 52,000 देख्नुभयो नि, हो त्यसलाई चाहिँ यहाँ रेकर्ड गर्नु पर्यो है। 52,000 क्रेडिटमा, ब्यालेन्स भनेको -52,000 भयो, ब्राकेटमा लेख्ने है यसलाई। अब रिलिज गर्ने सेम डे नै है त, रिसिप्ट पेमेन्ट रिलिज अर्डर भनेर लेख्ने, अर्डर भनेर लेख्ने है त। यो 52,000 बराबर नै रिसिभ गर्छ क्या है त। डेबिट साइडमा लेख्ने, अब ब्यालेन्स भनेको जेरो हुने भयो। अब यतापट्टि केही पनि भएन, अरू सबै ड्यास ड्यास ड्यास। र तपाईँहरूले यहाँ मिसलिनियसको क्रेडिटमा 52,000 लेख्ने र यो भनेको पेमेन्ट रिलिज हो नि त, अथवा बजेट रिलिज तपाईँहरूले लेख्नु पर्यो है त। अब हाम्रो काम भनेको टोटल अफ the month, र यो भनेको यो अगाडि र यो चाहिँ कन्टिन्यू छ है भाइ बहिनीहरू, यो टोटल गर्ने। अब हेर्नुहोस् त यो ब्याङ्क ब्यालेन्सको डेबिट कोलम भनेको 10 10 20 20 र यो भनेको कति भयो भन्दाखेरि चाहिँ डेबिट कोलम 72,000 भयो है त। यतापट्टि क्रेडिट पनि कति नै हुन्छ भन्दाखेरि चाहिँ 72,000, ब्यालेन्स भनेको हाम्रो जेरो है। र बजेट एक्सपेन्डिचरको अमाउन्ट भनेको कति छ भन्दाखेरि चाहिँ 10,000 10,000 है त, 10,000 10,000 20,000 20 र 76 भनेको कति भयो भन्दाखेरि चाहिँ 96,000 भयो है। गिभनको हाम्रो टोटल कति भन्दाखेरि चाहिँ 10,000 मात्र छ है त। यसरी नै हामीले यो मिसलिनियसको पनि गर्नु पर्यो है त। मिसलिनियसको सबै जोड्ने, डेबिटको पनि क्रेडिटको पनि जोड्ने। अब डेबिटमा त छैन, क्रेडिटको हामीले जोड्ने। कति भयो भन्दा चाहिँ 10,000 10,000 20,000 20 र यो 14 34,000 34 प्लस भनेको 86,000 है त। यसरी चाहिँ हामीले टोटल क्यालकुलेट गर्नु पर्यो है त भाइ बहिनीहरू।
मैले तपाईहरुलाई चाहिँ एसईमा सोध्ने जति पनि न्युमेरिकल क्वेसन्सहरू छ त्यसको सोलुसन गरेँ। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई हेरेर तपाईहरुले चाहिँ न्युमेरिकल पार्टलाई चाहिँ एकदमै बेस्ट गर्न सक्नुहुनेछ। ओके, सबैजनालाई best of luck for SEE exam.